सही हो। Yo guys, welcome back to my channel MAGRG। म गुरुङ र दिनको सुरुवात भइसकेको छ र आज चाहिँ हामी बुटवल जाने दिन र हाम्रो प्लानिङ अनुसार चाहिँ के भएको थियो भने चाहिँ ठ्याक्क 2 बजी चाहिँ हामी बुटवल हिँड्नुपर्छ है भन्ने थियो। तर यहाँ हेर्नुहोस्, टाइम अहिले 2 बजिसकेको छ। लौडा लसुन। अब केटाहरू को को आउँछ, अरू त त्यस्तै हो, मनिष चाहिँ आउँछ जस्तो लाग्छ। म ट्याक्क 2 बजी आउँछु है त साथी भनिरहेको थियो यार। मा चिकन, म चाहिँ भर्खरै उठ्न लाग्यो यार। यस्तो छ बिजोग। अब माछालाई मुखसुख धुने, चप्पल लाउने, बुटवल जाने, अब त्यही हो आजको प्लान चाहिँ। हत्तेरी यार, बिहान म चाहिँ कसरी चाँडो उठ्छ यार, सोद्धा सोद्धा म चाहिँ केटाहरूले पनि एन्सर दिँदा दिँदा पाकिसक्यो होला है। मैले अहिलेसम्म पनि एन्सर पाएन। ए अर्को अल्छीहरू दुईजना बाहिर चिलपारामा सुतिरहेको छ यो दुईजना। ए हेर्छ हेर्छ, यो भाइको माकाडक्स कहाँ पाएको त? यता चाहिँ वर्कसपमा खै के गरिरहेको छ केटाहरूले पनि। हैट। हेलो भुतु, हेलो अर्को भुतु, भुतुले आउँदा होस्। ल केटा रेडी भएर आउँछ है त। सो गाइस, फाइनल दादा is back, ready भएर। केही छैन, यस्तै छ। दही दही प्लिज, यो फालिदेऊ त बहिनी। दही है, दही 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 चाहियो दही। हँ भात अलिकति अलिकति अलिकति, धेरै होइन, अलिकति अलिकति। लगडा चल्दैछ अब चाहिँ च्याक्क लाएर। तल चाहिँ हाम्रो चाहिँ को आएको छ भने चाहिँ ओमै भाइ बाहेक अरू कोही पनि नआएको छ होइन। खोइ को को जाने भयो त? हँ?
ओहो, जुत्ता जुत्ता खोजेर आइसकेपछि।
जुत्ता लाउनु परेन। के हो यो? म चाहिँ पोर्चुगल के छ साँच्ची? खोइ खोइको चस्मा खोल त, ठिक छैन जस्तो लाग्यो यार। ओए रहन म त इभिल लुक्स।
तारै छैन त दाइ जर्सीमा, तारै छैन त जर्सीमा।
तार नभएको वाला जर्सी यस्तो हुन्छ? अबि भाइ यस्तो हुन्छ, हेर त यहाँ तारा।
त्यहाँ पनि छ।
हँ? के हो यो? कुन देश हो यो तारै नभएको? हँ?
नाम भन न, कुन देश हो?
हँ? कुन देश हो?
पोर्चुगल।
हँ? पोर्टुगल।
उता।
CR7 भनेर सुनाइँदैन।
तारा नभएको जर्सी त लाउनु हुँदैन नि भाइ, फाइन लाग्छ मुझे। नलाएर हिँड्ने है। ए त ए त
राजी।
तेरो जिते सब हातले गोल छिराएर जित्यो।
हँ? यो त कुन त जुनिया छ यार है, हातले हान्यो रे यार। यसलाई त फुटबल अस्ति भर्खरै हेरे कि।
अनि
तेरिका।
सुवारेजको हेरेछ।
चारवटा छ त यसको तारा त फेरि किन हो त नि बुढो?
हँ?
एउटा झऱ्यो क्या, एउटा झऱ्यो क्या।
हो?
ए पहिलाको।
हाँ? पहिलाको पुरानो क्या, चारवटा अन्त छैन त दाइ।
पाँचवटा होइन र हुनु त।
अँ के हो बुढो भने?
यो ठिक छ दाइ बरु।
अँ, यो त डुप्लिकेट रहेछ।
दाइ, ए खोइ भएन यार, के झोलामा छ क्या तारा एउटा?
ए झोलामा
ए अर्को जर्सी निकाल्नलाई।
होइन होला, म हल्का कन्फ्युज भएँ के।
ए पाँचवटा हो क्या दाइ, किन हो यहाँ भने?
अँ त यार, साँच्ची भने यार, त्यही त यार।
ए को यो, कसले बेच्या हो यो? पोखरा आउटडोर? ए होइन,
होइन होइन, बागेलालमा हो।
बागेलालको बुढो।
चिकन यहाँ नि मुजी पाँचवटा छ त, यहाँ लगाएको चारवटा कसरी भयो?
अनि किन त चारवटा? ए
सब ब्राजिलको जर्सी लिएर हिँड्छ। पागल बुढोले त।
यही लाउने हो, अब तलको प्यान्ट यही लाउने हो, खेल्नु पऱ्यो भने माथि लगाइदिन्छु म।
अनि
अब कहिले यो, कहिले यो, कहिले यो।
तिन थरी रहेछ कलर, तिनटै उठाएर हिँड्छ।
तर भएन यार, चारवटा भयो यार दाइ यार।
त्यही त यार, म गुनासो पोख्न जान्छु बागेलाल दाइकहाँ यार। होइन के भयो होला होइन, झर्नु त नपर्ने हो त भाइ, झर्ने भए त टाढे पाडे हुनुपर्ने हो त होइन त नि
झऱ्यो होला के दाइ?
अँ त नि।
है, झरेको त होइन के।
जर्मनीको जस्तो लाग्यो होला के, जर्मनीको चारवटा हुन्छ नि
त्यो खोइ यो पछि हानेको तारा होला कि?
होला।
त्यही त, यो स्पेसल भर्जन हो क्या, एउटा तारा मैले बोकेर हिँडेको नि त, त्यही भएर हो नि त होइन त।
ए
अनि यसको चाहिँ खोइ त बाबु, ए एउटा तारा कहाँ अरे, ए चारवटा त छ नि त मुजी जे भने नि। खोइ त मुजी तेरो त त्यही हट्यो नि खोइ। कतिवटा खोइ, कतिवटा थियो यसको?
खसेको भन्न आउँदै हो।
माइकल।
आउँदै एउटा त यो पालि
कहिले? ए खै
ए
अगस्त 19मा।
गाह्रै गाह्रै देख्छु।
एउटा तल उधारो दिएको ताल्न प्लिज, तारो थिइदिउँ चिकन। लगडा यस्तो कुरा गर्नुहुन्न, अब जानुपर्छ होइन भाइ, आउनु पर्ने क्या, 2 बजे आउँछु भन्थ्यो।
खै त मनिष दाइ कतिखेर आउँछ र त?
ल केटा हालत यस्तो छ मुजी, जाने भनेर बसेछ यहाँ, कहिले गाडी कहिले स्याङ्जा वालिङै हो।
अब गाडीमा कुन बाटो स्याङ्जा वालिङकै जान्छ होला।
ए यस्तो छ हालत मुजी, 2 बजे भनेको।
यहाँ त नि यो अमललाई त यहीँ घर अगाडि लिएर गयो छोरो बाटोमा।
ए लामै आइज भन्न मुजी, खुरुखुरु
यहाँ आइज रे ल।
जान्न तपाईँ। ए यस्तै मुख खुम्चाए।
भूत पनि डरै बाउनिन्छ फेरि।
ल जाम।
सब रेडी हो?
रेडी हो हजुर त यत्तिकै हिँड्नु नि।
खोइ त भाउजू,
हजुर फेरि यस्तो भयो के भोलि ससुराली
ए लामटोइ भ सक्यो त कुरा, अब जान्न भन्नु न, त्यो ससुरारी किन भन्नु पर्यो?
भात खान जाने रे
हजुर मात्रै हिँड्नु नि त अनि।
ससुराली भात खान जाने
यस्ता लगडा अर्को पनि आयो।
चले बाहिर
ए आमा
सफाइ
जिन्दगी यसको।
के भयो खास?
लगडा मुख्य पात्र आयो। यो जान्छ कि यो झोला बोकेर आयो?
यसलाई लाने हो।
यो त जान्छ हौ।
मलाई झ्याल भएको छिटै हो फेरि।
खै भाइ म त अगाडि बस्ने क्या, तिमीहरू पछाडि दुईटा झ्याल छ, बिचमा को बस्छ भन्ने कुरा।
लागाले राख।
ओ टुबी के हो मान्छे हिँड छिटो नौटङ्की
जान्नुहोस् त।
यस्तो के गर्ने हो र?
ए रनमती हिजो राति जान्छु भनेको मान्छे होइन।
हिँड क्या कस्तो होला।
सबै आइसक्यो त।
ए यता त फेरि यार नो एक्सप्रेसन। त्यत्तिकैमा हाम्रो आमाको एन्ट्री पनि भइसकेको छन्। काठमाडौँ हराएकी थिइन् 4-5 दिनको लागि। कस्तो भयो काठमाडौँको भ्रमण?
राम्रै भयो नि। तँ ठिक छ?
हाम्रो भ्रमण।
मेरो छोरा ठिक छ? मेरो छोरा ठिक हो मार।
के ल्याइदियो त मलाई? ए
तिमी जाँदैन ढोका यी अब जान लाग्यो, ढोका बिग्रिनु लाग्यो, केही थाहा छैन। नाक मुख ओर सोर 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 बनायो नि त।
अब अटोमेटिकवाला ढोका बनाउने हो क्या, त्यही भएर।
ल तेरो के काम छ नि? कता हो झोला सोला बोकेर?
ए
अब गाउँतिर जानु टाढो
यही माथि बाँकी छ अब तिमीहरू।
आउनु बस्छु न यार, हजुर घरतिर आउनु होला, त्यत्रो टाढाबाट आउनु न, आफ्नै दोकान सम्झिनु त आउनु
ल
भन्दाखेरि
ल जाने।
आउनु बस्नु। हाम्रो एसी अहिले हालेको छैन कि
के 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 किन्ने हो?
के किन्ने हो? के किन्ने हो अरे? कसले के किन्ने?
हजुरको छोरालाई यस्तो मन पर्न सक्छ है।
त्यो कमेडी मान्छे छ यार। दादा चाहिँ चल्दैछ अब ठ्याक्क, मनिष पनि आइसकेको छ। हामी चल्दैछ, बाल छैन अरू ल कति जानु अरू थाहा छैन। हिजो सोमै भएर पत्तुर चाहिँ उसमा आउँछ क्या अरे, के भन्छ अरे, बाइकमा आउँछ।
बाइकमा
हामी चाहिँ ओमोडामा। ओ my God, vomit vomit.
केटाहरूलाई बमिट लाग्छ अरे, बमिट।
ओ साथी खोल न यार। होइन भाइ त्यहाँ पावर ब्याङ्क छ, पावर ब्याङ्क निकाल्छु, ऊ त्यहाँ पछाडिबाट फ्यालौँला अहिले।
मनिष भाइ पछाडि खोल्दै
ल बाई बाई। यस्तो यार आमा नि भर्खरै आएको कि काठमाडौँ।
हो, कहाँ जानु त? ए
ल पुरै यहाँ त गाना सुन्दैछ है यो मायाले बोलेको भन्दै।
बजाउनु पऱ्यो नि यार।
कहाँ हो साथी त्यो उस कोचार्ने कुरा कहाँ?
अनि यहाँ गाडीमा जाने अर्को मान्छे
के गर्नु पर्यो तिमीले भन?
होइन चार्ज गर्ने कुरा के ठाउँ के?
यहाँ छ,
ए त्यो त ल ठिक छ ल केटा।
तिम्रो यहाँ छ, अनि तिमीले यहीँ पनि गर्नु मिल्छ।
ओए होइन नि त्यस्तो नगर्ने।
ए
रोशन भाइ आउँदैछ उताबाट चाहिँ।
आमामामा,
रोशन भाइ म चाहिँ पैसा छैन भनेर म चाहिँ आउने अप्ठ्यारो मानेन।
पैसाले अड्किन्छ त नि है।
अँ त नि कस्तो लोड जस्तो रहेछ मुजी।
रोशन भाइले बिचमा राखेर यसो काट्नु।
ए 4-5 हजार चाहिँ छ अरे दाइ। फेरि मा यहाँ के म त धङ खान्छु के त यार, यो त औडा रहेछ त यार।
ए त्यो भन्दा कच्चा त नि। ए हामीलाई के सम्झेर केटाहरूले यार है। ए तिमी आज बिचमा बसेर जाऊ न।
ल अब हाम्रो चाहिँ भ्रमण कति घन्टाको होला?
गाह्रो छ। 4:30 4। अब कतिको केटाहरू बाटोमा भुल्ने भन्छ, त्यो अनुसारले हुन्छ साथी।
4:30 4। ल ठिक छ। हाम्रो नेक्स्ट स्टप कहाँ होला त?
अब जहाँ जहाँ रोक भन्छ त्यहीँतिर म ड्राइभर हो साथी, होइन त नि हो, जहाँ रोक भन्छ त्यहीँ रोकिदिने हो कि अन्त नि।
हो त्यही रोकिदिन्छु होइन।
हामी भोलि बिहान 10 बजीसम्म पुग्नु पर्ने हो त्यही पनि
त्यो हो प्लान चाहिँ 10 बजीसम्म हो के अरे बिहानको।
होइन।
अब भाइहरू कतिखेर आउँछ थाहा छैन। हामी चाहिँ अब चल्दैछ।
केटाहरू हिँड्छ अरे अहिले?
खै हिँड्छ भन्छ के अरे, पत्तो लुगा लाउन गएको हो कि खास
ए
गीतै बज्छ कि क्या है।
स्पोटिफाई।
ल मा के हो यार यस्तो यार, लगडा यार। यहाँ अब म बोलेको सुने कि सुने होइन। हामी चाहिँ यहाँ घुम्तीतिर छौँ कि, अनि यही मोबाइलबाट गीत बजाइरहेछ। के भयो एकदा चेक गरेर आउँछु रहेछ यार। गाना सुन्दै भिडियो पनि बनाउन मिल्दो रहेछ। यस हालसम्म चाहिँ ठिकै चलिरहेछ। हाम्रो चाहिँ अब नेक्स्ट स्टप चाहिँ वालिङमा हुन्छ। आउमे भाइ र ठ्याक्क पत्तुर अब त्यति बेलासम्म हामीले भेटाउनु पनि सक्छ। भेटिहालेन भने चाहिँ हामी त्यहाँ कुर्छौँ, भेटिहालेछ भने चाहिँ अब तिनीहरू कहाँ पुग्छ थाहा छैन, त्यही हो कुरा। ल केटा अहिले चाहिँ हामी भालु पहाड पुगिसकेका छौँ, जहाँ चाहिँ भालु भालुको बस्ती हुँदो गर्दो रहेछ पहिला पहिला दिनमा होइन। तर आजकल चाहिँ भालुहरू चाहिँ स्याङ्जातिर भाग्यो भन्ने हल्ला चल्ला छ होइन।
कस्तो खालको भालु रे थाहा छैन कालो कालो
कालो कालो कालो कालो रुबको भालुहरू चार खुट्टा टेक्न बिर्सिसकिन् रे ती भालुहरूले आजकल। हल्का रमाइलो है केटा है। भालुहरू किन भालु पहाड भनेको त्यो त थाहा छैन, तर भालु भएरै भालु पहाड भनेको होला। यस्तोमा नि
भालु जस्तो डर लाग्ने डाँडा भएर होला क्या साथी।
कहाँ हुने, डर लाग्ने डाँडो त छैन हो यो,
अहिले पो बाटो बन्यो त साथी, त्यो बेलामा बनेको थिएन नि त, अनि त्यस्तो बेला होला नि त साथी।
त्यो पनि होला।
टाइगर डाँडा भन्छ कसै फेरि, के के छ के के छ।
कतैबाट भालु जस्तो सेप देखिन्छ किन होइन?
सेप त होइन, भालुको जस्तो उस छ होला यसको। ल केटा स्याङ्जा आइपुग्न चाहिँ धन्न धन्न 1 घन्टा लागिसकेको छ। अब यहाँबाट धन्न धन्न 1 घन्टा होइन वालिङ पुग्न,
त्यति त लाग्दैन कि साथी, लाग्छ?
खै 1 घन्टा जस्तो वालिङ पुग्छ। हामी वालिङमा बस्छौँ एकछिन। अनि पत्तुर र त्यो दुईजना भेन्चोतहरूको चाहिँ अत्तो पत्तो छैन हालसम्म चाहिँ। अपडेट अँ
सँगसँगै हुन्छ होला। हामी धेरै त्यो बिच बाटोमा अड्क्यो नि त साथी होइन, सँगसँगै हुन्छ होला।
यस। ल केटा अपडेट आउँछ एकछिनमा। ल है केटा हो, पिङ्की सिटी आयो वालिङ। अब कहाँनिर हुन्छ, हामी एउटा ठाउँमा जान्छौँ, कुर्छौँ, खान्छौँ। म त केही खाएन बिहानदेखि यार।
केही खाएन अहिलेसम्म?
अँ
के वालिङको त्यो चलफल रेस्टुरेन्टमा जाने हो र?
कुन चाहिँ
त्यो के अरे त्यो जङ्गल रेस्टुरेन्ट
होइन, क्याफे स्याफे जाने होमा।
राइट तल गयो
ल केटा जे होस्
त्यहाँ चाहिँ अब जाने भए जाऊँ, त्यहाँ त्यो बस्ने ठाउँ त भित्र छ नि त,
हुन
के अनि
तर
यतै बाटो जुन छ त्यही बसौँ। खास अर्कै ठाउँ जाने भनेको क्याफे चाहिँ, तर त्यो क्याफे त मुला उता रहेछ, मुला थाहा नि भएन। हामी वालिङ सहरमा आएपछि चाहिँ बल्ल म्यापमा हेरेको उता रहेछ त्यो, र त्यता चाहिँ अब फर्किँदाखेरि छिरेछन् छिरेछन्, न त त्यस्तै हो। ल त्यही भएर हामी चाहिँ अब यता जुन छ त्यहीतिर जाने हो। कहाँ छ त नि, यहाँ छ साथी सुश्री
यहाँ क्याफे रहेछ तर सेकेन्ड फ्लोरमा
क्याफे एन्ड रेस्टुरेन्ट
साथी सेकेन्ड फ्लोरमा जाने कि बाटोकै छेउमा भएको पनि बस्ने?
दोजङ यार, बाटोकै छेउमा बस्ने साथी यार, कहाँ चढ्ने त यत्तिकै।
कहाँ पुग्ने साथी अब
अगाडि त
ल केटा यहाँ एउटा क्याफे चाहिँ भेट्यौँ हामीले होइन, कफी बिन्स छ, तर यहाँ चाहिँ यसो हेर्दाखेरि खानेकुरो चाहिँ नपाइएला जस्तो भाइब्स हानिरहेको छ क्या अरे।
दोस सोध न जाउँ न।
तिनी पत्तरले त्यहाँ भेरिफाई गर्नु जान्छ।
ह्याप्पी फ्यामिली
यहीँ केटाहरूको
मेरो भन्छ सबै रहेछ। हजुर स्टिकर हेर्नु भएन, त्यहाँ हजुर स्टिकरमा रहेछ त यहाँ।
स्टिकर कहाँ भाइ यार,
त्यसरी दिने
यहाँ केही नपाउँदो रहेछ केटा, कफी मात्र पाउँदो रहेछ यहाँ।
बबल टी र कफी मात्रै रहेछ यहाँ, यो बबल टी रेस्टुरेन्ट।
के भयो?
ओ हिँड्दा चाँडो। म चाहिँ यहाँ भोक लागेर एउटा यसो भोक भात केही खाएर दबाई खानु त।
पछि त्यही जङ्गलमै जाऊँ त।
ओ टुबी भाइ चला नि त ल।
हाम दाइ
ए ल केटा हामी आइपुग्यो जङ्गल, जङ्गल रे खोइ त कहाँ लेखेको छ त मलाई जङ्गल।
जङ्गल रेस्टुरेन्ट भित्र भित्र देखाउँछ कि जङ्गल।
भित्र चाहिँ जङ्गल हो, जङ्गल रेस्टुरेन्ट छिर्दैछौँ है। यत्रो ठुलो घरमा जङ्गल रेस्टुरेन्ट रे। रेस्टुरेन्टको नाम के रे भाइ? जङ्गल रेस्टुरेन्ट। ए अँ त यार, ल ओए माचिकन अमन भाइलाई थाहा हुन्छ कि फेरि यस्तो यस्तो ठाउँहरू केटा हो।
यहाँ जङ्गल सुरु भइसक्यो त। होइन यो ठाउँमा यसो यादगार थियो ठाउँ।
यादगार रात कि खाना, ए यादगार खाजा।
थाहा छ
ल केटा welcome to Jungle restaurant hotel गाउँ बेसी। ओए ऐना सैना पनि रहेछ है केटा। आम्बो तेरिका यही हो, मिठो बन्छ नि यहाँ। ओइ लामटो के हो यहाँ त मुला, ओइ साँच्चैको छ।
जङ्गल छ दाइ।
ओइ ए कसको फोटो छ यहाँ त यार, ऊ अगाडि हेर्न।
त्यो चाहिँ अस्ति दिएको उयो
यो त पत्तु र
ओइ माकुरी साँच्चैको जङ्गल हो कि यो त बे।
जङ्गलको बाघ पनि छ हेर्नु त।
आम्बो यहाँ हेर्न हात्ती सात्ती पनि छ यार।
बाँकी चाहिँ
यस्तो त होइन होला यार। ल यसको दुधुको मुन्टा हेर, सुङ मुला खोक्का रहेछ त यार। बसौँ न त, बसौँ।
जङ्गलै रहेछ यार त्यो यार है।
मेरो चेला,
अँ ए अँ बसौँ न यार, बाँदर साँदर नि रहेछ यहाँ त।
मेरो चेला खाना फेरि
अँ उता उता झ्यालतिर, अँ उता भित्र नै होला नि ठाउँ त, त्यहाँ उता बसौँ न। ल केटा बाघ साग पनि रहेछ यता चाहिँ, च्याट्ट लाएर। ओए महाकाल।
यो त यो मोटेर थरै भएर, त्यो मोटेर थरै भएर
त्यो ए मान्छे छ हो त्यहाँ, त्यो सरी सरी।
देखिरहेको बाहिरबाट देखिरहेको।
सरी
ल यता बसौँ न त, यहाँ ठाउँ रहेछ, यहाँ ठिक रहेछ।
यहाँ अटाउँछ र नि, छजना अट्छ।
अटाउने
एउटा कुर्सी थपौँला नि त,
अट्छ अट्छ अट्छ, ल अट्छ अट्छ, बस्यो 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 बस्यो।
सातजना त हो त। अनि
ल ल म्यानेज गरौँ, अट्छ अट्छ
म्यानेज गरेर ल अट्छ बस्यो ढुक्क के सेन्ट
अटिहाल्छ त यार, अटिहाल्छ त।
अटिहाल्छ नि। ल केटा हामी आयो जङ्गल रेस्टुरेन्ट।
यहाँ रोक्ने पनि तिमीहरू आउने पनि भयो, सँगसँगै भयो।
ल है केटा, यहाँको मेनु पनि अलिक जङ्गल जङ्गल भाइब्स रहेछ मा चिकन जङ्गल रेस्टुरेन्टको।
त्यस्तो केही उसै भएन। यो त सौरातिर हुनुपर्ने रहेछ साथी यार।
थुक्पा भन्नु त एउटा।
ए कस्तो अहिले जङ्गल बिल्डिङभित्र जङ्गल रे के ल मा।
तँलाई ए यहाँ त खानेकुरा त अचम्म अचम्म आउने भयो यार
यिनीहरूले हामीलाई भन्न त जङ्गल लिएर आउँछु भने होइन, हामी खिसका कहाँ छ यहाँ जङ्गल हुन्छ यार, अरू भाइले भन्न त होइन।
यहाँ त अचम्म अचम्म खानेकुरा। यसले थुक्पा खाने रे, यता थुक्पा रे, यता सरको छुट्टै छ अर्डर।
सरको छुट्टै अर्डर छ यहाँ।
चिकन कि बफ, चिकन कि बफ, चिकन कि बफ।
अन्डै हो कि यसको? ब
ल है यसो हेर्दाखेरि चिकन चिल्लीको पोर्सन चाहिँ बवाल धेरै छ यार, कसम यार है।
अत्तुलाई यसले खोला हुन्छ।
यो होइन, यो अब जङ्गलमा यो बेलचाले खनेर कसलाई गाड्ने, कस्तोलाई गाड्नुपर्छ क्या?
यो खाना दियो हुन्छ कि चम्चा यसको लागि ठिक्क हुन्छ त्यो।
ल केटा पोर्सन चाहिँ टन्नै दिँदो रहेछ साथी, हेर न यार है।
ए हेर्नु न, हेर्नु न।
टन्नै छ यार।
ओए ओए माछ कता हात हालेको त, थुक्पा खाने भनेर मलाई।
अघि त म थुक्पा खाने हो बाबुको थुक्पा।
ए मोमो नि हुन्छ त्यहाँ थुक्पामा?
होइन, यो त चिकन हो, मिक्समा चाहिँ हुन्छ।
ए अच्छा। ल केटा खानेकुरा चाहिँ अहिले एकछिनपछि खाएर भनौँ न कस्तो लाग्यो भनेर चाहिँ।
चिल्लो हुन्न क्या है?
ए चिजै चिजै कहाँ मिल्छ यार, चिजै चिज
ओए
ए हो।
हुन्छ।
त्यही त हो त, चिजै चिज हो त।
चिजै चिज हो त, चिजै
यो खा बरु यो सन्चो हुन्छ।
आइसक्रिम आइसक्रिम
ल केटा पिज्जा चाहिँ लुक्स हरिबै छ है। राइट, अब पिज्जा हान्नुपर्छ हामी।
तर हाम्रो लागि चाहिँ अलिक छोटा भयो कि होइन लुक्स त है।
चम्चाले हाम्रै कपडा
यसले के हान्छ त यो पोकीले?
बोलेको भनेको थियो
पठाइदियो यार।
राइट, ल केटा त्यत्तिकैमा अब खानपिन चाहिँ मिठै थियो होइन। यस बेस्ट पार्ट भनेको चाहिँ सस्तो त सस्तै होला यार है। त्यत्रो खायो 2500 कति आयो, ठिक हो 2550 which was सस्तै।
2550।
अनि ओइ अहिले अमन भाइले दिएछ है मासम सबले यहाँ याद गर अहिले होइन, त्यो कुरा अब छोडिदिउँ।
अनि त्यहाँ डियाको गोष्ठ किपर।
ल अब चाहिँ चल्दैछ। जस खानेकुरा चाहिँ यहाँको कस्तो थियो भने चाहिँ सर्भिस चाहिँ फास्टै थियो, अनि मेन गुड पार्ट भनेको चाहिँ क्वान्टिटी चाहिँ धेरै नै थियो कि होइन त नि भाइ। खानेकुरा चाहिँ ठिकै हो, त्यस्तो वाउ त होइन होइन होइन।
थुक्पाले चाहिँ हल्का ठुस हान्दैछ, थुक्पाले चाहिँ।
थुक्पा चाहिँ अलिक ढुसै थियो, त्यो बाहेक अरू चाहिँ मिठै थियो होइन। किनकि फेरि ठाउँ अनुसार हुन्छ नि त, फेरि वालिङमा यत्तिको भनेको चाहिँ भेरी गुड हो होइन। त्यही एउटा अब चाहिँ हामी जानुपर्छ।
थुक्पा चाहिँ ठिक थिएन।
थुक्पा चाहिँ very bad, very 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 bad.
very bad.
त्यो बाहेक अरू चाहिँ गुडै थियो होइन र।
अनि तर चर्को हानेलाई चाहिँ नि ठिकै हुन्छ होला त्यो।
होइन होइन, चर्को हान्नु भन्दा नि त्यो उसै थुक्पै भएन के।
त्यो
तर राम्रोतिर जाऊँ न भाइ, त्यो नराम्रो ठिक छ त, अरू त गुडै थियो नि त यत्तिको ठाउँमा।
अरू त कहाँ
यतिको ठाउँमा पिज्जा सिज्जा होइन, यहाँको
क्वान्टिटी पनि
यहाँको लागि ठिकै थियो।
लागि भेरी गुड हो कि यतिको चाहिँ के। अनि सस्तै नि सस्तै हो त, अनि 2550 आएको त अनि।
अनि आउन पनि टाइममै आयो नि त, त्यस्तो धेरै कुरिएन।
सर्भिस पनि राम्रै थियो होइन।
बस्दा नि आनन्दै भयो त्यस्तो त्यो निस्किन निस्किन जस्तो नि भएन।
त्यो त अब हाम्रो कुराले पनि होला।
कुराले गर्दा, वाइफाईले गर्दा नि होला होइन, कामहरू भएर वाइफाई पनि राम्रै चल्दैन थियो।
वाइफाई राम्रै चलेको थियो। ल केटा होटल चाहिँ उयो हो, जङ्गल होटल भन्ने, जङ्गल रेस्टुरेन्ट के थियो क्या अरे। अब हामी चल्दैछौँ, ल हल्ला नगरौँ, रात परिसक्यो, 6:30 बजिसकेको छ, अहिले कति बज्छ त आएन, त्यही हो कुरा। ल चल्दैछ अब। ल केटा यात्रा फेरि सुरु भइसकेको छ। अब चाहिँ हामीलाई चाहिँ पोखराबाट वालिङ आउँदाखेरि चाहिँ धन्न धन्न 1 घन्टा 40 मिनट्स जस्तो लागेको छ होइन।
त्यस्तै लाग्यो साथी, 1 घन्टा।
अब यहाँबाट चाहिँ कति बेर लाग्ला त बुटोल?
अब 1 घन्टा 45, अब धेरै, अब त्यही 2 घन्टा, 2 घन्टा 15 मिनट साथी।
2 घन्टा 2 घन्टा 15 मिनट जतिमा पुग्छ अरे। अनि बाटोको कुरा गर्नु पर्दाखेरि चाहिँ बाटो अलिक लौडा लसुन जस्तो थियो, स्न्याक बाटो। होइन यतातिर हिँड्ने मान्छेलाई थाहा छ होइन, स्न्याक बाटो चाहिँ स्न्याक जस्तो तर राम्रो छ फेरि होइन त, पिच त पिचै पिच
बाटो पिच छ। अनि एउटा प्रब्लम के भने चाहिँ गाडीमा हिँड्दा चाहिँ है, बाइकमा चाहिँ साँग्रो छ, अनि ओभरटेक गर्न मिल्दैन, टर्निङै टर्निङ होइन।
साँगुरो।
अनि जाम अब रोक्ने ठाउँ नभएपछि जहाँ पनि रोकिहाल्छ, बाटोमा रोक्यो भने चाहिँ एउटा गाडीले गर्दाखेरि एकछिन कुरेर बस्नुपर्ने जहाँ पनि होइन, त्यही हो।
त्यो बाटो बनाउने कुरा छ यहाँ फेरि,
बाटो बनाएको 3 वर्षभित्र बाटो बनाउने रे खै त्यो चाहिँ गाह्रै छ साथी, कसैले पनि ठेक्कै लिन्न जस्तो यार।
जुन चाहिँ असम्भव देखिरहेछ हो। अहिले चाहिँ यो सिनेरीमा चाहिँ
अहिलेको सिचुएसनमा के,
तर ठेक्का
पहिला,
किनभने ठेक्का लिएर गरेन भने कारबाही भने नि त साथी।
लिएको मान्छेले त
अहिले त त्यही छ नि त होइन त नि।
त्यही भएर किनभने
पहिला हो नि त्यहाँ फाइट पर्थ्यो, म लिन्छु म लिन्छु भनेर, अहिले चाहिँ
भालुपाड खन्न त कति वर्ष लागिसक्यो साथी, अनि होइन।
पहिला त लिएर पनि छोडिसक्यो नि होला नि, अब हामीलाई के त अब त्यो कुराहरू त होइन, ठेक्का लिएको नि हुनसक्छ नि त्यहाँ, अलिअलि बाटो त बनाउला जस्तो गरेर खनेको त छ नि।
हो।
ठेक्का लिएर अब त्यो अब नयाँ सरकारसँग यस्तो केही भयो कि भन्ने कुरा नि हुनसक्छ, जे नि हुनसक्छ।
अनि तर कति धेरै ठाउँमा त ठेक्का लिएर, जस्तै एउटा राम्रो इक्जाम्पल हाम्रो पोखराकै छ नि, त्यो के भन्छ अरे हाम्रो फुलबारी जाने पुल के, त्यो मान्छेले टाइमभन्दा अगाडि गर्दो रहेछ, प्लस थोरै बजेटमा गर्दो रहेछ नि त त्यो।
अन्त थाहा पनि पाएन नि त, हेर्नु न कति छिटो बन्यो नि त्यो त है, हामीलाई पनि थाहा भएन।
अनि त्यो मान्छेलाई त अवार्ड पनि गरेर रहेछ हो, त्यस्तो राम्रो मान्छे हो नि।
त्यो दिएको बजेटभन्दा थोरैमा गर्दो रहेछ के।
गर्न चाह्यो भने त सक्छ पनि होला साथी होइन, तर यो चाहिँ कस्तो भने डाँडा काँडा धेरै छ नि त, मेन समस्या त्यो छ। डाँडा काँडा त जसरी नै नखनिकन नछोडिकन त उपाय छैन।
फेरि घर जग्गा होला कसको, त्यहाँ टेन्सन छ।
त्यहाँ टेन्सन छ, फेरि
फेरि चलिराख्ने
तर आजकल त साथी घर जग्गा पनि त्यो अब जस्तै भत्काउँछ भनेर छोडिदिनु थाल्यो क्या, आफै भत्कायो भने राम्रो हुन्छ भनेर भत्काइदिनु थाल्यो क्या साथी।
ए यो जसो तसो नहुँदो रहेछ। त्यत्रो भत्काइसक्यो अनि लेक साइडमा चाहिँ किन नसकेको होला त तिम्रो विचारमा?
मेरो विचारमा
लेक साइडतिर चाहिँ
नसकेको भन्दा पनि साथी यस्तो हो कि अब मेन मलाई पनि भत्काएर बनाइहाल्यो, बनाइहाल्ने हो भने भत्कायो हुन्छ, अब बनाउने होइन त्यो भत्काएर एक 2-4 वर्ष त्यत्तिकै हल्लाउने हो भने त नभत्कायो हुन्छ साथी।
बिचरा त्यसले गर्दा कतिले गरिखान भएको छ, सबैलाई पर्छ।
सबैलाई इम्प्याक्ट पर्छ नि साथी। अब त्यहाँ धेरै होटल रेस्टुरेन्टहरू छ होइन, अब त्यस्तै तिमीलाई पनि त लेक साइड गयो भने तिमीलाई अब तालकै छेउमा बसेर फेरि रमाइलो लाग्छ नि त होइन, अब अरू ठाउँ बस्दा
मेन त अरू भन्दा नि त्यहाँ काम गरिरहेको वर्करहरूलाई
त्यत्रो वर्करहरू भयो अनि त्यो बिजनेसहरूलाई नि इम्प्याक्ट पर्छ नि त। त्यहाँ त्यत्रो व्यापारीहरू छ गएर अब रक्सी तरकारी सरकारी होइन, अब यताउता सबै कुरा अब सबै अरू बाहिरको बिजनेसलाई नि इम्प्याक्ट पऱ्यो नि त नि। टुरिज्म डाइरेक्ट पोखरा नबसिकन हिँड्दैला भन्ने डर हुन्छ साथी त्यो हुने बित्तिकै त।
हो र, त्यस्तो त हुन्न होला है।
ल अनि ठाउँै अब चिलाउने ठाउँै हुँदैन साथी, म्याक्सिमम् जान्छ नि त त्यो एरिया त्यता साइड गएपछि त।
अलिकति बजेट फ्रेन्डली पनि छ नि त त्यतातिर होइन त नि, अलिक झुपडो पाराकोहरू पनि छ त साथी होइन त।
तर भत्काएपछि उनीहरूले त्यहाँ के बनाउँछ भन्ने कुरामा नि भर पर्छ क्या।
भत्काएपछि त अब त्यहाँ बनाउने भनेको त फुड ट्र्याक बनाउने,
के बनाउने हो र साथी? झन्डा पार्क बनाउँछ अनि एउटा मुजी टोयलेट बनाउँछ लोडा जस्तो, त्यति हो होइन। करोडको टेन्डर लिएर त्यही हेर नि त्यो झन्डा पार्क र त्यो लौडो। म त क्या रिस उठ्छ त्यो, मलाई त्यो त्यो रानी त्यो त्यहाँनिरको भन्दा पनि मलाई सबसे रिस उठ्ने भनेको त्यो पालिका चोकको हो के। त्यो भत्को त कम रिस उठ्यो त्यो मलाई, मेरो न आमापट्टि न बाउपट्टि होइन, तर बिचरा बुक बेचेर यार कहिले जमानाबाट यार बाटो चाक्लाउँछु भनेर लामो जस्तो यार एउटा साइडमा मुजी त्यो बस्ने ठाउँ बनाइदिएछ, अर्को साइडमा मुजी बिचमा यस्तो डिभाइडर बनाइदिएछ लामो जस्तो होइन। त्यस्तो चाहिँ गर्न नहुने हो मुजीहरूले। अब ठिकै छ, यस्तो कुरा नगरौँ केटा है, हल्का यो मुजी के भन्छ र हामी मुजी यो
अलि देशप्रेमी नभइहाल।
देशप्रेमी भन्दाखेरि देशलाई गाली गरे जस्तो सुनिन्छ के होइन त नि। त्यही हो, अब कुनै दिन मौका मिलेछ भने हामी पनि उत्रिनु पर्ने हुनेछ होइन। त्यसको लागि अब बिस्तारै बिस्तारै प्र्याक्टिस गर्नु पर्ला। अब त्यसको लागि अब पछि नै अपडेट गरौँला केटा। अब झन्डा सन्डा अब के पार्टी बनाउनु पर्ला नि कुनै दिन होइन। मैले भए चाहिँ पफ पार्टी बनाउँथेँ कि म चाहिँ पफको म्याच चिकन होइन, त्यो झन्डा भएको म चाहिँ पफ लिगलाइज गर, गाँजा लिगलाइज गर होइन, सब लिगलाइज गरिदिने क्या म चाहिँ होइन।
तर लको साथ, ल र रेगुलेसनसित लिगलाइज गर्यो भने त फेरि फाइदा नेपाललाई पनि हुन्छ, सबैलाई हुन्छ नि फाइदा चाहिँ।
लको साथ, होइन, नेपाल सेपाल होइन, आफूलाई फाइदा हेर्छ जसले पनि, घुमाइ फिराइ त्यो देशको नाम जोडेर होइन त नि, देशको नाम जोड्ने अनि आफूलाई फाइदा गर्ने हिँड्ने त्यस्तो छ के।
त्यो त हो।
नाम र पावरमा बस्नको लागि मान्छेले जे पनि गर्छ, जे पनि भन्छ। जस्तै आजभन्दा कति वर्ष अगाडि के अरे हाम्रो अहिलेको राजसभाको सांसद रवि लामिछानेले भनेर रहेछ नि त, बाटोमा निस्किनुहोस् खुकुरी लिएर सब भ्रष्टाचारीहरूलाई छप्काइदिनु भने तपाईँलाई गृहमन्त्री बनाइदिइहाल्छ भन्थ्यो नि सुदन गुरुङलाई गृहमन्त्री बनाएर ट्रोल आइरहेको नि।
यार त्यस होइन, गऱ्यो भने छप्काउनु मिल्छ के, नमिल्ने होइन के यार, गर्दैन के हो त होइन त नि। ल माकुरे यार, के भन्ने के नभन्ने केटा यस्तो कुराहरू यार है। भोलि दिन म पनि मुजी नेता सेता भइहाल्यो भने मुजी यही भिडियो देखाउला म्याच चिक्नेहरूले होइन, यो मुजी मुख छाड्दै हिँड्थ्यो भनेर देखाउला मुजी होइन, बाटोमा मुत्दै हिँड्थ्यो मुजीले म्याच चिकन, अहिले ठुलो कुरा गर्ने मुजी। पहिला मुजी पफ किन्दै हिँड्थ्यो, अहिले मुजी पफ बिहान हनाउने म्याच चिकन मुजी भन्ला बोलाए मुजी होइन। त्यो गाह्रो पर्न सक्छ केटा हो होइन। त्यही भएर म चाहिँ पफ सप बिहान गराउँदिनँ, ढुक्क भएर हुन्थ्यो। म मुजी उस बनाउँछु नि राउन्ड मात्रै। अहिले बनाएको थिएँ त 100वटा बुँदा के भनेर, त्यसको पनि हामीलाई अपडेट चाहिरहेको छ।
के भयो अब 100 दिन 100 दिन पुग्न लाग्छ साथी होइन, तर काम कुराहरू अलिक कम्प्लिट भएको छैन।
100 दिनमा? धेरै अलि अलि होइन, धेरै भएको छैन जस्तो लाग्यो।
पुग्न लाग्यो साथी अब 100 दिन धेरै भएको छैन।
होइन होइन, 100वटा
अब तिम्रो अब त्यो जस्तै काम राम्रो भएन भने चाहिँ त्यो मन्त्रीहरूलाई उस गर्ने भन्थ्यो नि त, निलम्बन गर्ने भन्थ्यो नि त। के हुन्छ त्यो पनि, रहस्यको विषय नै छ त्यो पनि।
त्यो पनि हामीले त्यो पनि हामीले हाम्रो च्यानलबाट तपाईँहरूलाई अपडेट गराइदिइसकेको छु। त्यो चाहिँ गयो भने अब आफ्नो अलिकति बुद्धि भएको मान्छेलाई सोध्नु कहाँनिर हो त्यो हेर्ने भन्नु, मलाई थाहा छैन होइन, तिनीहरूलाई थाहा होला।
काम हेर्ने हो नि साथी यार, काम हेर्ने हो नि, गरेको काम उनीहरूले दिएको बुँदा हेर्ने हो।
अहिले त
होइन साथी, अपडेटै हुँदो रहेछ कि त्यहाँ 100वटा काम भनेर अपडेटै त्यो होइन र, त्यो छ नि त, त्यो
त्यो पनि छ अरे। हेर्दै हेरिन्न है
त्यो छ।
मलाई झ्याउ चाहिँ केमा भयो जस्तो लाग्छ भने सरकारले जताततै सुरु चाहिँ गर्यो, खतम केही काम पनि गरेन कि, सबै काम सुरु गरिदियो कि, बाटो बनाउने काम त्यो हटाउने काम, फेरि उता कसको के केस खोल्ने, के के गर्ने सबै खोलिदियो मात्र।
होइन, मलाई चाहिँ सबसे चित्त नबुझेको चाहिँ त्यत्रो घरहरू भत्कायो कि, ओके राम्रो हो त्यो भत्काएको, अब त्यसलाई के गर्छ भन्ने कुरा हो कि, त्यही त हो त होइन। भत्कायो ठुलो काम गर्यो होइन, राम्रो हो। मुजी त्यो सरकारी जग्गामा बस्न पाउँदैन भन्ने मेरो पनि उस छ होइन, किनकि हिजोको दिनमा माछिक्ने क्याफे अगाडि मुजी सानो रन्डीको बान अलिकति उस बनाएको थिएँ मैले नि होइन।
हाम्रो त एक हप्तामै हटाइदिएको छ यार।
मासला 1-2 महिना नहुँदै मुजी हटाइदियो माछिकन। मेरो 45,000 हो कि कति रुपियाँको बनाएको थिएँ मैले आफ्नै पैसाले, अझै माछिकन आमासँग नि मागेको थिएन, बाउसँग नि मागेको थिएन, त्यो त मेरो त्यत्तिकै लस भयो नि त साथी त्यतिखेर।
तर त्यो कुराले कतै के ड्यामेज पनि भएको थिएन त्यो बनाएर।
त्यो त्यत्तिकै भयो नि।
ए म त्यहाँ भन्यो भने मुजी मेरो पारो तात्तिन्छ खास भन्ने भए। त्यो हाम्रो घरको छेउ केटा, तिमीलाई थाहा छैन होला होइन, पहिला मुजी हाम्रो घरको छेउमा मुजी त्यो मान्छे हिँड्नुमा यत्रो बाटो मिल्थ्यो के, पछि छोडेको हो नि त लाँडो मुजी, बाटो छोडेर त्यत्रो बनाइदिएको हो नि त।
हो।
अनि साथी कहाँ पहिला हामी म बच्चामा हुँदा स्टिल याद छ क्या, हामी तलै बस्थ्यौँ, पछि माथि बस्यो, फेरि तल आएर बसेँ के। त्यतिखेर बान्डो नागेर जान्थ्यो क्या हामी हाम्रै घरबाट, मान्छे मात्रै हिँड्ने, कहाँ गाडी छिर्थ्यो त नि भने छिर्थेन त्यहाँ,
हो र। मान्छे छिर्ने बाटो दिन नि गाह्रो रहेछ त्यसो भए, मान्छे छिर्ने बाटो दिँदाखेरि।
दिनै नहुँदो रहेछ कि मुजी, दियो भने रड्डी औला दिँदा हात दिन्छ भन्थ्यो नि, हो के मान्छेको साँच्ची हो यो कुरा चाहिँ। रन्डी कहिले मुजी ल बाटो बनाउनु पऱ्यो भनेर जे पाइदिने नियम बनाइदिने, त्यसको मुजी भुक्तान दिनु पऱ्यो नि त लाम्टोहरूले मुजी, त्यो पनि नदिने मुजी होइन।
त्यो त पर्यो, त्यो त पर्यो।
पछि बिस्तारै सबलाई छोड्नु लगाउँछ अनि रन्डी कुनैले छोएन भने कारवाही गर्छ मान्छे। यस्तो यस्तो कुराहरू भइरहेको छ केटा, छोडिदिउँ म ल केटा, हामी चाहिँ जाँदैछौँ बुटोल, यो यता घुम्ती चम्तीतिर आइपुग्यो अहिले चाहिँ।
अहिले चाहिँ अलिकति भए पनि राइडमा मजा आइरहेको छ, अहिले कस्तो भएको छैन केटा हो। अहिले पुरा होइन कहाँ हो कहाँ हो ट्र्याक्टर चढे जस्तो भइरहेको थियो केटा हो।
अब गाना बज्छ यहाँ अब।
अब गाना बज्छ होइन।
हो ल केटा अब चल्दैछ।
हो त्यही कि रिस उठेर त्यसकै आँखामा बालौँ जस्तो लाग्छ क्या मलाई।
हेर्दा हेर्दा रात पनि परिसक्यो।
के भयो अरे?
लाइट के दाइ, लाइट
हाइवेमा त
रोशन
यत्रो ठुलो लाइट बाल्छ नि, हो त्यस्तो बाल्दा चाहिँ रिस उठ्छ, अनि त्यसको पनि आँखामा बाल्न मन लाग्छ भनेको।
गाडी छ बाल्नलाई।
होइन, बाजा हेडलाइट छ, हाउस अफ डटको बाजा हेडलाइट छ नि त यहाँ।
यस्तो यस्तो अहिले साथी अँध्यारो बाटोमा सही देख्छ।
हो लगभग हामी चाहिँ अब धन्न धन्न पाल्पा पुग्न लाग्यो है।
आमा दाइ, ओ म दाइ, बाजा हेडलाइट हाउस अफ डटको गाडीको भन्दा कम छ र?
साथी अब 20 मिनट होला।
हामीले बेच्दैन नि भाइ आजकल यार,
ए होइन, पहिला बेच्थेँ नि त।
आजकल नबेच्ने यार, आजकल लगभग सबै आफै ल्याएर बेचेछ बेचेछ, अरू चाहिँ आफै ल्याऊ भनिदिने। ल केटा हामी चाहिँ अब पाल्पा तानसेन पुग्छ एकैछिनमा। समयको कुरा गर्नु पर्दाखेरि चाहिँ धन्न धन्न 7:30 भयो है, 7:45 एकुरेट टाइम रहेको छ।
7:45 भयो साथी एक्युरेट। समयको लागि तिमीले यहाँ हेर सजिलो हुन्छ।
समयको लागि यहाँ यस्तो यस्तो कुराहरू छ होइन, यो चाहिँ बुझ्दैन क्यारे, यस्तै छ। धेरै नै टाढा पुगिसकेको छौँ केटा। हालत चाहिँ यस्तो छ, म चाहिँ बेला बेलामा भुस परिरहेको छु। आज के हार्ने हो, घर के हार्ने हो भनेको
गफ गर्ने साथी,
गफ फेरि कस्तो रमाइलो हुन्छ होइन?
गफ गर्ने।
गफ गर्न थालेपछि रमाइलो हुँदैन त नि। अमन भाइ रमाइलो हुँदैन, अमन भाइ भाग्छ र पो त।
हुन्छ नि त। कहाँ भाग्नु त त्यही।
आइपुग्यो पाल्पा तानसेन, बाई बाई। यहाँ हेर माछी नि, यहाँ हेर त, ए त्यस्ता माछी हेर त त्यहाँ अर्कोलाई फेरि हेर त हेर त हेर त, ए आमा नालायकहरू हेर त, यो त खुम्चे त यार मुद्दाखेरि नि बाटोमा हाइवेमा
यहाँ खुम्चिने अवस्थामा छु कि।
हेर त, म नि मुत्नुपर्छ है केटा। के हो यो लाम्टो
के हो, पूजासुजा गर्ने ठाउँमा
यो? अँ यार पूजासुजा गर्ने ठाउँ त होइन कतै यो, कहाँ?
उता हो।
ओ सिट, यहाँ त होइन होला यार, यता मुत्नु पर्यो यार, यहाँ मुत्नु पर्यो है, यहाँ है। हेर न साथी फेरि चप्पलै लगाएन के यहाँ, यस्तो छ हालत।
यहीँ छोडेर हिँडेको म त पफ नखोजेर त
म नि जुत्ता लाउनु पर्यो यार। ल केटा हो, कति बजे थाहा छैन, यस पुग्न चाहिँ पुग्नै लागिसक्यो हामी चाहिँ। अब माकडक्स हिपहप।
चार्ज सक्नुहुन्छ
ल केटा हेर त,
चार्ज पनि गर्ने सही हो। चार्ज पनि गरेर राखेको।
ओहो चढै चढ। ल केटा फाइनली हामी बुटोल आइसकेका छौँ र यो चाहिँ बुटोल चाहिँ होटल एभिन्यू हो। यो चाहिँ गाडी, यो चाहिँ हाइवे। पुग्यो पुग्यो बुटोल पुगिसक्यो। पुगेन र?
बुटवल इन्ट्री भइसक्यो। यताबाट चाहिँ उस्तो पुग्छ केबल कार, यता लुम्बिनी केबल कार। ए बुटवल, आम्बो, कस्तो बाटो त क्या राम्रो देखेको है राति। जाम जाम साथी। लगडा हामी चाहिँ धन्न धन्न पुग्न लागिसकेको छौँ। बुटवल त पुगिसकेको छौँ कि हामी डाइरेक्ट बुटवलै जान्छ, ए बुटवल भन्न आएको छ, बिटाउनमा जान्छौँ शिशिर भाइकोमा होइन। अब कपडा सपडा केही ल्याएन, त्यसको सब लुटेर जाने हो म्याच चिकन। नयाँ नयाँ पसलमा के के रहेछ हेरौँ अब होइन साथी।
चप्पल लाएर आऊ, जुत्ता लाएर जाने यार।
दिनमा के के राखेको रहेछ होइन, दिनमा के के राखेको रहेछ हेरौँ न होइन।
के अरे के
आधै चप्पल लाएर आऊ, जुत्ता लाएर जानु पर्ला यार।
हो, स्पेसल त पोकी बोय हो कि यहाँ पुरा पजामा लाएर
यहाँ
हिरो
आयो क्या महाकाल।
होटेलै छैन नि साथी।
कटे छैन हो, कटे छैन, यतै कटे हो, अलिकति अगाडि हो यार,
कपाल त यार।
यतातिर छ क्या।
हो यो चोक हो, यो अलिकति अगाडि
ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यो, उयो यो होइन र,
यो गाई
ए गाईको सय भन्दैछ क्या हो।
ऊ रे, ऊ त्यहाँ ऊ यही त हो, आयो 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 ल ए
यो त पहिलाको दोकान होइन, ए अहिले माथि
आम्बो, ल आइपुगेँ भाइको जक्सनमा। है लगडा शिशिर भाइ मुजी यहाँ लोडा लसुन गर्दै आएछ, ह्यान्डसेक स्यान्डसेक।
सँगै रहेछ त यार।
Mobile devices remain in the vehicle.
हत्तेरी ब्रेजामा आम्बो के छ?
एकदम कङ्ग्रेचुलेसन 200 के को
ए ए अब ए के हो त नि भाइ, म चाहिँ स्टाफ जस्तो मलाई त तेरिका।
त्यही भनेको मैले स्टाफ पऱ्यो कि सब हो कि स्टाफ पऱ्यो जे पाए।
यो बसको सेतो हो स्टाफहरूको।
ए रनमती
ए मुला
हल्का सानो प्रयास।
सानो प्रयास सानो के
ठुलो भन्छ यसलाई साथी।
ओए नङ्गो छ त त्यो कुडियाहरू त, अनि कुडियाहरूको
साथी
यसलाई अब के भन्ने यार, सानो भन्छ यस्तोलाई, अब ठुलो केलाई भन्ने हो नि यार।
लागि कपडा छैन।
नाङ्गै राख्दै
नाङ्गै छ त त्यो त, नाङ्गै छ त।
गाह्रो आइपुग्यो बिटाउन।
आए
ल जाम ल।
उताबाट
ए उताबाट हो, ल केटा उताबाट रे।
यता भोलि जाने, यता।
ए यता चाहिँ भोलि जाने रे केटा हो, पुरै चित्त चित्त हानेछ यसले।
पहिला हामी यहीँ त गरेको नि है, यहाँबाट यताबाट प्रगति
अँ
प्रगति, साथीको प्रगति
आकाश छुन लागिसक्यो। के को टी सर्ट हो तेरो यो खास?
खै पठाइदिनु होइन, कर्म यत्तिकै उसको खालको।
ब्यान्ड हो कि के हो यो?
ए यो त यस्तो एक घन्टा लाएर नि खोल्ने रहेछ नि त होइन।
यो झुत्रो भइसक्यो साथी यार, यो चेन्ज गर्नु भनेको मान्छे भेटाइएन क्या चेन्ज गर्ने।
जोस यो पुरानालाई नहेरेको अहिलेको लागि एकछिन।
हँ
काठमाडौँतिर त तानेर फालिदिरहेको थियो त।
यहाँ त कहाँ घाम आउँछ अनि त्यही भएर हो। यो त होइन, यो घरको यस्तो जग्गा त अलि यतासम्म हो कि के गर्दैन यहाँ।
खै जाम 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 जाम।
Welcome to B Town Street Wear.
यो त ठिस भयो त मलाई।
यता आउनु न हजुर, आउनु भयो।
हेरेको कि तपाईँ आउनु नि आएन यहाँ त।
अघि
ए ओइ भित्र त म चाहिँ डेन्जर चिसो रहेछ त यार।
मुस्ताङ
आम्बो
तातो ज्याकेट लाएर आउनु पर्ने रहेछ यार।
सपिङ गर्ने मान्छेलाई नि हतार नहोस् भनेर हो कि यहाँ कम बाटो छ है।
होइन, आज एसी रिपेयर गरेको नि दाइ,
हत्तेरिका।
हो
भोलिको लागि यस्तो चिसो फाल्यो त्यही भएर है,
डेन्जर चिसो हाने यार, मलाई त डेन्जर चिसो भयो यार,
ओहो
होइन चिसो फाल्यो खाले।
रुगा लाग्ला जस्तो भयो यो गर्मीमा।
मलाई त रुवा लागिसक्यो। टिसी छैन भाइ यार, मोनो लागिसक्यो छ्या।
टिस्यु यहाँ चाहिँ छैन यार। बन्द गरेको पछाडि
ए आमा रुवा लाग्यो केटा। ए बा यो त क्लबै छिर्ला जस्तो बाटो बनाएको छ त्यसले त यार।
के हो भित्र डिजे सिजे त छैन,
यसले त डान्सिङ याक बनायो यहाँ त मलाई।
डिजे सिजे त छैन नि भित्र।
डान्सिङ याक
होइन यार, भोलि डिजे नि हुन्छ साथी यहाँ।
हो र
त्यही त सानो
DJ DJ Aman, DJ Aman.
stage चाहिँ एमान एमान एमान
ओ यहाँ त डेन्जर ठुलो बनाएको छ त यार, भिडियोमा त देखेको थिएन त लामटो यत्रो त यार। ओ त्यो डेन्जर ठुलो रहेछ भाइ यार।
होइन
ल माछिकन
सानो सानो
भिडियोमा यो त अलिकति सानो देख्थेँ थियो है,
यो त लास्ट सानो थियो त यार।
सानो
हो कि कसम। ल यो त वाइल्ड ठुलो रहेछ यार कसम यार।
घरै हान्नु भाइले।
ल मा है
त्यो फोटोसुटको लागि लाइसेन्स किनेको हो, लिएला चाहिँ
भिडियोमा हल्का सानो देख्थेँ थियो क्या, तर
भिडियोमा त यत्रो देखेको थियो हौ, त्यो वाइल्ड ठुलो बनाएर रहेछ।
दामी बनायो।
ल केटा यहाँ यसले त हौडै गरेछ त यार।
बहिनी बहिनी के खै क्युआर ल्याउ त बहिनीको
हत्तेरिका। ए रोशन भाइ ल भिडियो खिच्दा यसो टोपी लामो एकचोटि कस्तो देखिँदो रहेछ यार। त्यही हो झुकेर नि किनिहालेछ अनि मलाई लाएर हिँड्दिनँ, कहाँ फालिदिन्छ मैले यार।
बहिनी
यो राम्रो भएको थियो यस्तो हेर्दाखेरि के यहाँभरिमा कि रोड्स रहेछ नि त।
यो नि छ त यो।
ए सबभन्दा राम्रो कुरा भनेको चाहिँ उस रहेछ, सबैमा के यहीँ प्राइस टाल्दो रहेछ।
ए सोधिराख्नु परेन।
सबमा सबमा प्राइस छ।
हो, त्यो चाहिँ ठिक हो है।
जुत्ताहरूमा छैन।
होइन होला है, यस्तो खालको टोपी सुहाउँदैन फेरि
साथी मोजा लाउने मान्छे अलि सुहाएन।
है, सुहाउँछ? मलाई फेरि यस्तो वाला राम्रो लाग्छ क्या।
बहिनी
तिमीलाई ओपनिङमा मोजा किन भनेर रहेछ कि फाइदा हुन्छ।
टिस्यु खोजेर ल्याएन, यस्तो वाला राम्रो लाग्छ कि मलाई।
भाइ टिस्यु लिएर आऊ त। त्यस्तो मोजा लाउँछ आन्टीलाई।
त्यो भाइले हेरौँ यार, टोपी सोपी म सुरुमा नाकसाक सफा गर्छ अनि एकछिनमा देखाउँला केटा। केटा बल्ल स्टार आयो, दुईटा स्टार।
हजुर
ओ my God,
hero हो नि तोरी भन्नु हुन्छ नि
के छ दोस्त, हिरो भएर आएको त।
ए घर घर यसले यति जुत्ता लाउन गउँदाखेरि 1 घन्टा लाग्यो होइन?
बाँसमा हालत यस्तो भिडियो गरेर दुईटा हिरोहरू आयो भने त तोरीहरू आयो
त्यस्तो आउन्न के के छ दुइटा हिरो
सुन्दर चाक्दै यार त यार।
भन्नु पर्छ, यस्तो देखाएर अहिले मजा लागेको
तोरीहरू आयो अरे, तोरीहरू
हालत हेर्नु न, हालत धुलोले।
होइन राम्रो देखियो।
या जिन्दगी त।
कति शीतल भएको थियो हामीलाई।
ए आउने बित्तिकै यार के हो त्यो?
कताबाट खोल्ने यो?
के हो त्यो?
दाँतले खोल्छ।
जुस हो त्यो?
साइडर।
साइड
ए
दाँत अलिक कमजोर छ।
खानु न। जिरो
जिरो अल्कोहल
यो रक्सी होइन
रक्सी होइन कि
साइडर के त?
कसम।
साथी, लौ रक्सी होइन कि सिल होइन कि।
यो त यार जिरो होइन, नखोल्नु सबै। रोको भाइ, म अलिकति खान्छु, मन परेन भने त खान।
जिरो अल्कोहल साइडर। होइन, मैले त खाँदै खान्न।
रक्सी होइन भने होइन, यो लाम्टो मुला, यो त औडा रहेछ।
अन्त त्यो साइडर साइडर पनि खाँदिनँ मैले, अनि खोलिदिन्छु मात्र।
नन अल्कोहल हो कि त्यो?
न।
अल्कोहलै खाने के?
0.00 रहेछ।
जिरो अल्कोहलै खाने के?
अल्कोहल होइन कि?
अलिअलि रक्सी पनि के गर्नु कहिले पनि।
होइन तर बास्ना त्यस्तो
लौ खोले त ल।
यो म्याच चिकन यार, क्यामेरा यो के हो के हो यार?
ओपनर छैन हाम्रो विकल्प।
उयो घाँस सास नै आउँदो रहेछ फेरि।
अनि साइडर हो त भेजा।
ल
खोइ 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 कस्तो हुँदो रहेछ?
त्यो फ्रेगमेन्टेसन गरेको उस हो कि जुस हो कि अल्कोहल हो?
बवाल हुन्छ धुलो त अनि।
फ्लेभर पाँचवटा फ्लेभरको छ क्या।
होइन तिम्रो ठिकै छ भन्न।
मलाई त केही पनि उसै आयो, स्मेलै आएन।
त्यो खाएपछि हुन्छ कि
धुलो आउने बाटोमा त पछाडि पऱ्यो नि त दाइ म।
होइन कि खानु न।
हल्का तितो चाहिँ हुन्छ कि फ्रेगमेन्टेसन गरेको उस हो कि जुस।
पत्तुर हो नि त हिरो।
धुलो खाँदिनँ पत्तुर हो नि त।
त्यो 12 किलोमिटर त त्यसै लेख्या होला यार।
ल 12 किलोमिटर रहेछ हो क्याफेबाट हिँड्छ जति हो, अब त भिट्टी हान्नुपर्छ ले रे।
तितो तितो टाइपको जुस हो
नै तितो छैन।
हामी त लास्ट छिटो आए जस्तो लाग्थ्यो त हामीलाई त।
ए त हामी डेन्जरै छिटो आएको क्या।
हामीले आधी घन्टा कुऱ्यो भन्दा नपत्ताको यार यिनीहरूले यार। ए
ए दाइ त्यो चिया खाने ठाउँमा ल चिया भनेर कुरेँ होइन, चिया आएन।
खास मलाई स्याउ स्याउ जस्तो भाइब्स हाने होइन, स्याउ स्याउ जस्तो।
ह्याप्पी जस्तो।
तर म चाहिँ यहाँ स्ट्रबेरी लेखेर होइन होइन जस्तो नि भाइब्स हाने क्या।
पाँचवटा पाँचवटा
यहाँ एप्पल लेख्ने भयो, मैले यो मुजी एप्पल स्वाद आखा भन्थेँ होइन, तर स्वाद चाहिँ एप्पल जस्तो आखा।
मैले पाँचवटा उस मिसा गरेँ कि।
गुलियो त त्यस्तो गुलियो छैन,
कुन कम्पनीको यस्तो?
यस्तो होइन, तातो भएर हो कि नमिठो भएको?
यो तातो छ साथी, किन त नि तातो?
कहाँ अनि फ्रिजमा राखेको त नि?
फ्रिजमा राखेको छैन, भर्खर लिएर आएको कि।
अनि स्वादमा पस्को रहेछ तर।
स्वादै छैन।
होइन होइन, चिसो खाँदाखेरि मिठो।
खाइराख्ने मान्छे।
Zero alcohol, 100% refreshing,
साथी यार Butwal empty पाएन, विदेशी juice खायो यार।
ए विदेशी हो यो,
non alcoholic malt beer
अनि अँ
विदेशी हो यो, हो होइन होला।
पारी गरेर लिएर आएको मैले।
ल भाइ यो मुजी टुबकको उस जस्तो छ भाँडो।
भएको होइन होइन इम्पोर्ट गरेकै हो कि यिनीहरूले यो।
पारी इन्डियाबाट ल्याएको रे।
विदेशी नै होला कि साथी, इम्पोर्ट भनेपछि त अब।
ल केटा के हो थाहा भएन, जस ठिकै रहेछ।
विदेशी हो त साथी यार, यहाँ लेखिरहेको छ यार।
कुन देशको रे?
त्यस्तै आउँछ ल्याङ्ग्वेजहरूको साथी, मुम्बई त साथी।
मुम्बई।
है माकुरी फान यार यार। ल केटा थाहा छैन यो के हो, जस ठिकै रहेछ। ल केटा यहाँ चाहिँ के भयो भने चाहिँ होइन, दोकान चाहिँ बनायो, सब पैसा मुला त्यहीँ ढुस बनाएको छ।
फेरि हेर्ने
अहिले बत्ती छैन दोकानमा,
रहेछ। म फेरि माथि पुगिसकेँ यार।
के भन्छ साथी, के कारणले गएछ बत्ती?
होइन पैसा नतिरेर।
आधै
हो
म त्यहाँ ढोकामा नि टाँसेको
नेपालमा आजकल कहाँ बत्ती, हेर न त्यो पारी घर बत्ती बलेछ, अब ढाँटम भने नमिल्ने।
ए यो लाइनभरि, यो यता पारीभरि यही मात्रै हो कि छुट्टै लाइन?
ऊ त्यही त बुझ्यो नि, घुमाएर घुमाएर
यता पोलको लाइन त्यो
जस्तो ढोकामा नि ढोकामा
घुमाएर यहीँ मात्रै कार्ड रहेछ कि साथी, वान्टेड लिस्टमै परेर रहेछ कि साथी।
घुमाएर।
मुला म त माथि गइदिएको धन्न अरूको
पोलतिर हेरे पनि भेटिन्छ होला सरकारी मान्छे।
म त बत्ती गरेछ ढोका काले, म त माथि गइदिएको अर्को घरमा लग माथि त फेरि
ए अमन भाइको गाडी उस गर्न ए
गरेछ पार्किङ नै हाने।
ल
भनेपछि सिक चाहिँ हानेछ गाडी सिक।
ए तर त्यो गाडी त औडा रहेछ क्या। म त ए लक गरेर हिँडेछु है, फेरि हेडलाइटै बन्द हुन्न, फेरि फर्केर गयो, फेरि गाडी खोलिदिन्छ फेरि ऐना।
लाइसेन्स निकाल्यौ? अस्ति भर्खर त्यहाँ ट्रायल उस गर्ने सिस्टम
यसको बिजोग
अनि यो अटो हिँड्छ नि, तिमी अगाडि गएपछि त चाबीले सबै लकहरू खोल्छ नि त, तिमी टाढा गएपछि आफै बन्द हुन्छ।
त।
युकेमा यस्तो अटो छ त।
म्यानुअल।
ल केटा दादा चाहिँ अहिले चाहिँ यत्तिकै टाइम पास गरिरहेको छ यता चाहिँ होइन। घरि कुन चाहिँ अहिले कुन चाहिँ होइन, यो म्याचिङ चाहिँ यो हानेछ यो कपडासँग चाहिँ होइन।
अँ।
तर मलाई चाहिँ यहाँभरिमा सबसे मन परेको चाहिँ होइन होरियो मन पऱ्यो क्या सबसे चाहिँ।
भोलि लाउने हो नि त।
यो डिजाइन अघि पनि लगाइसकेको थियो, कस्तो देख्यो कमेन्ट सेक्सनमा कमेन्ट।
यहाँ कति बेर यहीँ
ब्ल्याक अनि कालो टिक्क।
सबै यहीँ बस्नुपर्छ।
अनि सबसे बेस्ट पार्ट भनेको चाहिँ आज चाहिँ भाइकोमा चाहिँ के भएछ भने चाहिँ एमआरपी प्राइसहरू चाहिँ यही टालिदिएको रहेछ क्या, होइन त नि।
अहिले के के चाहिन्छ अहिले उठाउने
जेको पनि यसको पनि अब जुत्ताहरूको चाहिँ टालेको छैन क्या होइन, हालेन, तर त्यही हो जुत्ता पनि टाल्छ होला।
यहाँ चिकन
त्यो सबै आइटमहरूको चाहिँ टाल्दैछ अहिले यार एमआरपी प्राइस चाहिँ कि। त्यसले गर्दा चाहिँ अब मेनली चाहिँ अब भर्खरैको केटाहरूलाई त कस्तो अप्ठ्यारो लाग्छ नि त, कोही कोहीहरूलाई, सबैलाई होइन। उनीहरूले ठ्याक्क आयो डाइरेक्ट प्राइस हेऱ्यो होइन, चित्त बुझ्दो छ भने चाहिँ किन्दा किन्छ होइन, होइन महँगो भयो जस्तो लाग्यो भने चाहिँ अरूमा गइहाल्छ नि त होइन।
हुन्छ त बिहान बिहान
त्यो भयो भने राम्रो भयो। अनि स्पेसल्ली फेरि हाम्रो बुढो अङ्कलहरू हुन्छ होइन, उनीहरूलाई पनि सोध्न झिझो लाग्छ नि त, बुढीसँग आएको हुन्छ कि आफ्नो के अरे साइड चिक्स तल राखेको हुन्छ, हतार हतारमा आयो होइन, साइड चिक्सको बच्चाहरूलाई सामान किनिदियो होइन, सुगर ड्याडीहरूलाई उनीहरूलाई पनि सजिलो हुन्छ है। त्यही हो। अरे त्यो त ठुलो बनाएर रहेछ, मैले सोचेको थिएँ, मैले भिडियोमा चाहिँ देखेको थिएँ कि, तर भिडियोमा देख्दाखेरि चाहिँ अलिक सानै देखिरहेको थिएँ, यहाँ त म चाहिँ वाइल्ड ठुलो रहेछ। उता पनि देखाउँछ अहिले चाहिँ, अहिले चाहिँ उता बिचरा बहिनी स्टाफ बहिनीहरू चाहिँ काम गरिरहेको छ कि, उता फेरि डिस्टर्ब हुन्छ नि त, अनि लजाउँछ नि त गर्दा होइन, झ्याउ हुन्छ नि त। यो टोपी चाहिँ कस्तो देखेको छ?
अँ, यो नि ठिक छ।
हो यो मुजी जुन ठिक छ भन्नु लाग्यो थियो कि आज त झुन्डी सुहाए सुहा सुहा जस्तो
हो के?
यो त स्वाद छैन।
भएको
त्यो अघिको मिठो देखेको थियो
स्वाद छ भ्यान्छ।
मान्छेले ढाँट्या हो,
कसम त्यो अघिको। अलि स्वाद छैन,
स्वाद छ कि?
ढाँट्या
स्वाद छैन। त्यो अघिको लगाउनु न, त्यो अघिको।
ए मनिष त
यो निलो के, यो निलो, यो निलो,
यो स्वाद छ कि स्वाद छैन यो क्याप?
कुन चाहिँ या यो त निलो
यो निलो, यो क्या के यो?
ए यो निलो रे।
यो निलो देखेछ क्या
होइन
त्यो अघि लगाएको खै त, त्यो अघि लगाएको
यो यो यारले होइन, त्यो भर्खर लगायो यो निलो, अरू नि ट्राई हालौँ न।
यो साथी यो
खै निलोले अघि मिठो देखेको थियो कि।
देखेँ त ल भन्नु।
अनि स्वान त स्वाहा जर्सीमा म्याच हानेर कि साथी,
यो त भएन, यो त अलिक भएन होला जस्तो लाग्यो यार।
यो चारवटा तारा भएको जर्सीमा म्याच हानेर कि ब्राजिलको चारवटा तारा केटा
जर्सीसँग मिठो म्याच हान्थ्यो।
यो त होइन यार, यो त सुहाएन यार।
हेरे, एउटा तारा कसलाई सापटी दिएको साथी यो?
होइन यो चाहिँ पोर्चुगलको फ्यानहरूलाई दिएको। तारै नबोकिकन हिँडेछ यार। आमा, पापा चाहिँ त तारा बोक्ने, हामी मुझे नि बिचरा लाग्यो, दिलमा लाग्दैन यार।
त्यही माया लाएर दिएको कि एउटा तारा सापटी दियो साथीले यार।
त्यही त यार, तारा तारै सापट्टि दिइदिएको।
तेरिका यार
यहाँ त झुम्ला नि सुहा सुहा जस्तो भाइ हान्छ त यार।
बिचरा बिचरा बोल्न नि सकेको छैन कि यो।
लाइटले होला है साथी, फेरि कन्फ्युज होला।
लाइट त लाइटले हो के, कसम लाइटले हो के है। छम्मासँग डेटिङ आउँदा केटीहरूसँग डेटिङ आउँदा औ त्यो कपडा दोकान जाऊँ भने यहीँ मात्रै डोलाएर लाने हो क्या यार
यसले पनि राम्रो देखेछ।
है। कालो त सुहाउँछ। त्यही हो केटा, एकछिन भेटौँ ल।
Pink pink
pink pink
ल उयो उयो।
पिङ्क एउटा पिङ्कले नै अघि राम्रो देखेको थियो।
पिङ्कले माथि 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 त्यही छ
कसम
यो पिङ्क के राम्रो
पिङ्कले त साथीलाई सेक्सी देख्ने भयो यार।
हो कसम हो र सेक्सी देख्छ
कसम
पिङ्क सिटी, पिङ्क सिटीमा पिङ्क लाएर कस्तो
तर खास कस्तोलाई भन्छ सेक्सी? केटी सेक्सी त बुझ्छु कि केटालाई कस्तोलाई भन्छ सेक्सी?
त्यसले
40 वर्षको बुढोलाई यो
यो त होइन होला यार, यो त जेबिन भाइलाई सुहाउँछ, जेबिन भाइलाई आउँछ होइन, राम्रो राम्रै हो। तर यो कपडासँग चाहिँ अलिक भएन है, कट्टुसँग भएको भए चाहिँ राम्रो देख्थ्यो होला।
कपडासँग न
एउटा केही ड्रेसअपमा त्यही टोपी अनुसार कलर हुनुपर्दो रहेछ साथीहरू, बवाल देख्दो रहेछ कि।
ब्ल्याक पिङ्क कस्तो भन्नाले?
जस्तै टोपी जुन कलर लाख हल्का ड्रेसअपमा त्यही अनुसारको हुनुपर्दो रहेछ कि म्या।
मलाई सुहाउँछ।
क्याप
अँ त्यो त हो, तर कट्टुमा चाहिँ जुन सुहाउँछ के, कट्टु अनि कालो टी सर्ट
पतुरले एकचोटि क्याप लगाइदिएन कस्तो देख्छ पतुरलाई।
रातो लाएर हेर, रातो लाएर पत्तुरलाई पिङ्क लाएर देखाइदियो ल।
कट्टुलाई त यही हो नि, कालो
पत्तुर
पिङ्क पिङ्क पतुरले
ल ल ल।
पिङ्क ल पिङ्क।
पिङ्क पिङ्क।
उयो।
खै यता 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 हेर त,
यता हेर्दै त एकचोटि, एकचोटि हेर्दैन हेर्दा क्यामेरातिर, क्यामेरातिर,
यसलाई त सुहायो यार कसम।
यता हेर्न, बबाल देखिसक्यो।
क्यामेरातिर हेर्दैन,
यता हेर त।
यता हेर्न।
पत्तुर भाइ जिन्दगीमा ओए पत्तुर जिन्दगीमा पनि बिर्सेर पनि नलाए मान्छे पिङ्क टोपी।
यो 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 अलिकति यस्तो गरे मात्रै बल्ल राम्रो देख्छ, यस्तो भएपछि बल्ल राम्रो देख्छ नि।
ओए अबदेखि झुक्केर पनि नलाए तैँले पिङ्क टोपी बिहा टिक्ने।
यो चाहिँ ठिकै देख्थ्यो होला। यो
पिल्ला देख्दो रहेछ।
तर भाइ यो चाहिँ जुनलाई अब कहाँ गयो त्यो यार?
कटन लिएर बसेको पैसा दिँदै
हो यो मलाई त सबसे मन परेको यो पनि दामी रहेछ नि भाइ यार। यो सेक्सवाला,
हो
सेक्सवाला के सेक्स
खै लगाइदिउँ त दाइ कस्तो देख्दो रहेछ।
सेक्स सेक्स
मैले भन्छ झुकेर नि पिङ नलाउने
अँ कसम खले जस्तो।
झुक्केर पनि नलाग्यो
यो चाहिँ हाम्रो सेक्स गर्नु नपाएको केटाहरूले लाउने है यो टोपी।
अब गाई गइसक्यो पिङ्क कलरको ट्राइबल हो बरु यो ठिक छ पत्तुर।
ए भन्छ मैले लाग्यो।
भन्छ रोशनलाई त्यो हुन्छ।
ओए यो पनि दामी रहेछ।
तिम्रो बिजनेस फोन।
लाज लगा त भाइ, यो सेक्स गर्नु नपाएकोहरू लाउने अरे।
ए, मैले लाउने थियो।
ओए, यसलाई हरिप देख्दो रहेछ टोपी त यार, कसम।
ए, मनिष दाइले पछाडि दिन्छ अरे डजी।
ए भाइ कसम यार। ल।
सुहाउँदैन क्याप लगाएको। डजी हान्नु त आउँछ आउँछ कि कोही न कोही। तर पिङ्क कलरको तिमीलाई हरित देखेको थिएँ कि साथी, कसम।
त्यो चाहिँ गाँजा खाने केटाहरू।
बाघ हेर। ओए पत्तुर, त्यो पिङ्क कलरको टोपीमा त कमेन्टै आउँछ हेर लास्टमा चाहिँ ल।
कमेन्ट होइन, टिकटकमा होस्।
सपिङ सुरु भइसक्यो केटाहरूको। पिङ्क कलरको टोपी हान्नेले शिशिर भाइ भुक भयो पत्तुरको नाममा। पिङ्क कलरको टोपी।
पत्तुरले पैसा नदिए नि म दिन्छु।
होइन पत्तुर?
जी।
गाडी पनि नदेखिरहेको।
यो क्याप राम्रो रहेछ भोलि।
हो, यो राम्रो छ कि सेक्सले।
कालो रहेछ गाडी।
यो उसलाई लैदिन्छु कि मैले, निश्चल भाइलाई।
सेक्सै गर्न नपाएको भाइलाई।
होइन, गाडी नै कालो रहेछ।
यो चाहिँ निश्चल भाइलाई।
पिङ्क त मेरो अप्सन कलर पनि रहेछ।
के के हो त नि, दुईटा छ त यार।
अबदेखि पत्तुरले होइन पिङ्क कलरको कोही केटी लागेको देख्यो भने नि म्याच।
खराब त यो रातो यस्तो सुहाउने, मैले पिङ्क सुहाउनु।
यो त हरिप देखेछ भाइ यार।
पछाडि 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 एकचोटि।
सन त स्वाहा भाइ यार, स्वाहा यार। केटाहरूले त्यत्तिकै जोलस भनेर भने हो।
जेलसै भयो होला जस्तो लाग्यो।
हेर्न ल।
ल म्याच इक्कु जस्तो देखिन्छ। पिङ्क लाग्दा त
जस्तो रे ये।
यसरी त झन् हाँस्छन्।
भाग्नु भयो कि? ल हल्का हल्का त्यो त हल्का ऱ्याप स्याप हान्छ यत्तिकै।
ओए, यो त हो कि क्या हो?
यत्तिकै दामी होइन, तर म पोर्चुगल होइन, त्यो भएर यस्तो यो लाएर खेल्नुपर्छ है।
P for Portugal कहाँ गयो? ए लामटे नरहेछ।
केटा सब यहाँ राखिदिएको।
मान्छे हँसाउने।
ल है केटा, यहाँ केटाहरूले यहाँ अब एकैछिनपछि टोपी चुत गरेपछि ए किनिदिनु लाग्यो एउटा मोजा।
के गर्ने, उठाउने च्याप्चु उठाइदियो भनेको यस्तो गरेर हाल्न लगाएर। मैले होइन, अब यस्तो दाइ, मैले के भन्नु, बिचरा साथीलाई गाह्रो हुन्छ, स्याप स्याप यो हल्का हामी गरिदिउँ भनेको, यो त सामान उठा भने गोजीमा हाल्नु लाग्यो।
तर एउटा कुरा के मैले हो कि सपिङ गर्ने ऊ पनि भइसक्यो।
नढाँटिकन भन्नुपर्दाखेरि भाइ चाहिँ होइन, शिशिर भाइ चाहिँ हामी आएको कारणले गर्दा झन् अहिले यो झन् गाह्रो भएको किनभने हामीले यहाँ हात बटाउनु लाग्यो भने झन् हामीले यताको सामान उता राखेको झन् त्यसलाई भोलि गर्नु।
गाह्रो भयो।
अँ, यसलाई अहिले भन्न नि अप्ठ्यारो लाग्छ फेरि। अँ, त्यो हामी छुनुहुन्न, हामी काम गर्नुहुन्न।
ल्याएर मिलाउँदा हाम्रो झन् त्यो र्याकमा मिलाएको पनि निकालेर राख्नु।
ओ।
यही हाल्न खोजिरहेको।
सामान मिला भनेको त।
म चाहिँ क्यामेरा छ है यहाँ, हुन्न हो, क्यामेरा हो क्यामेरा छ क्या बु मासला त्यो उस क्यामेरा झिप्ली झिप्ली गरेर।
बस न, बस बस।
ल कस्तो बस्छ?
झन् झ्याउ हुन्छ क्या हुन चाहिँ अमन भाइ।
ल ल त्यो चाहिँ ठिक छ।
अनि के
ल ल ल ल। मिनवाइल।
ल यत्तिकै राखिदिउँ। यत्तिकै राखिदिउँ न। सेक्सी देखेको त होइन दाइ, राम्रो देखेको छैन नि साँच्चै। डबल एक्सएल
होइन तर यो ठिक हुन्छ भाइ, अब त दुब्लाउँछस् नि त, अब त दुब्लाइहाल्छस् नि। अलि पाइट अलिक माथि लान, कट्टु कट्टु अलि माथि। अँ।
Meanwhile.
ल है, म दाइको 20K पुगिसकेको छ साथीहरू। ए 200K, 200K पुग्यो। ल ह्याप्पी 200K मलाई। ल ल ल ल ल ल।
ल 200 200। ओइ केकमा हेर, केकमा हेर।
कपडै ल्याएन।
ल बिर्ताउने सिरुवारमा हो त, अनि किन कपडा चाहियो? ल ल ल।
छ्या, अघि कस्तो रहेछ है यो त।
कस्तो 1x मा हो र खिचेको नि?
हाई क्वालिटी। ल काटौँ अब ल। ल गाइजहरू सबले ह्याप्पी 200K भनिदिनु होला। ल सबले ट्याप ट्याप हानौँ। 200K मा गिफ्ट हानौँ, गिफ्ट।
मेरो भेब।
त्यही भने। ल ल, अर्को म्याच पनि सुरु हानिहालौँ।
ल
ल ल ल ल ल, अरूभन्दा यता दामी बसेछ है।
बस्नु पनि ठाउँमा सही बसेछ कि।
त्यो ठाउँ चाहिँ अलि राम्रै छ है।
कहाँको त्यो टिस्यु पेपर यार?
ए,
हातले भयो के?
टिस्यु पेपरले काहीँ केही काम गर्दैन त यार।
टिस्युको उमेर गइसक्यो दाइ।
होइन होइन, त हात त उस पुस्नु पर्यो नि।
टिस्युको उमेर गइसक्यो, टिस्युको उमेर।
केक त मलाई मिठो लाग्छ कि के खानुपर्छ हामीले।
तेरो मैले केक म सबजनाले ल ट्याप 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 ट्याप।
भाइ, उ त्यो ऊ के त्यो त्यहाँ प्लास्टिकमा छ क्या
ट्याप ट्याप, यहाँ गेम खेल्दा छ।
कसरी कम्प्लिट गर्ने यार? 200 जना सबैजना तपाईँहरू कस्तो क्लबहरू बस्ने क्या, ट्याप ट्याप गर्नु न।
ए केक पनि ल्याइदिउँ न होइन गाइस।
ए ट्याप ट्याप हान्दै केकमा।
ए यसरी हान। ओए टोपी आयो मा। गइसक्यो टोपी, टोपी लगाइदियो थियो हजुरले।
मेरो बर्थडेको केक काट्दै हुन्छ गाइस, भाइ मेरो बर्थडेको।
ए मेरो बर्थडेको।
ए ओए, हो कि क्या?
हो, हो, हो हो।
त्यस्तै छ त, कालो रिबन छ त।
ल ल ल ल, धन्यवाद सर्वप्रथम सबै शिशिर भाइलाई मुजीहरूले त ल्याएको होइन यार।
तर तिमीले तिम्रो बर्थडेमा चाहिँ नि मजाले
होइन होइन, अमनले भने मलाई।
ए हो,
सबैको हात छ यसमा।
सबैको हात हो नि ल।
मनिष दाइले गाडी चलाएर लिएर आउनुभयो।
मेन त मेरो हो।
ए लास्टमा आएको यो त।
तारा नभएको जर्सी लाउने केटा चुप लाए, तारा भएको जर्सी लाएर आइजे।
पोखरामा हेर केटा, हामी एउटा तारा भन्ने बनाउनु पर्छ, बुझिस् नि ओइ।
ल ल, पुवारमा त्यो जितिस् भने चाहिँ तारा हाल्न पाइस्।
हो।
ट्रफी सर्फी ल्याउने के साथी?
त्यही भनेको त। सिसिनी आउँछ के?
सिसिनी बुवार आउँछ त्यसलाई।
फ्यान भनेर सोध्नु न, कुन क्लबको?
Argentina, Argentina.
यहाँ अलि यस्तो वाला रहेछ।
Messi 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 Messi.
दादा।
ल ल ल ल।
पोर्चुगलको प्लेयर बढ्यो भनेर दङ्ग।
सबजना एक्साइटेड।
यही सबलाई खुलाइदिउँ है। काटे काटे गर्नु भन्दा के।
गप गप गप।
होइन, ल ल, म साथी अब सन्तोष यहाँ सबसे बुढोलाई खुलाउनु पर्छ यहाँ होइन।
त्यसपछि बुढो त काममा हो त नि, अनि लास्टमा हो म त।
पत्तुर पत्तुर।
पत्तुर पत्तुर।
तिमी खाऊ, तिमी खाऊ, मान्छे खाइहाल न ल।
रोशनको हेरिरहेको छ, हामीले बुझेछौँ पालिरहेको।
भाइहरू, बहिनी बहिनी बहिनी।
बहिनी, बहिनी, बहिनी।
बहिनी अँ।
ल। बहिनी कत्रो ठुलो टोक्यो यार।
जा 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 जा।
रोशन रोशन।
रन्डेगन रोशन रोशन नगरे डेन्जर पिठा खान्छस्।
उनीहरू के नष्ट गर्छ?
किन खान्न?
उयो यसले त कहिले पनि खाँदैन। यो त औडा भयो, यो त एक्स्ट्रा केकहरू।
चौडामा हान्नलाई।
किन तँलाई त्यति धेरै खानु?
नै त्यस्तो हान्नु।
ल ओमे ओमे।
ओपनिङमा औडा।
खाऊ के?
ल आइज अमन भाइ।
ल।
म त सबभन्दा सानो हो लास्टमा।
भाग।
ल समात अब।
ए होइन होला भाइ।
समात त। अब गएँ। सानो भाइ।
ओए रोशनले सानो भाइ हान्न गयो रे। अलि ठुलो, अलि ठुलो।
टुबीले लास्टमा किन कुरेको थाहा छ
यता खायो भने भाइ, यता क्रिम भन्दा।
अलि ठुलो आ आ आ।
ठुलो।
ओए।
नाटकै गरेको।
मलाई फेरि खुलाउनु न, अलिक खुलाउनु भएन क्या।
ए आऊ मेरो पसल आऊ। अँ अँ, तिमीलाई कुरेर बसिरहेको हामी।
ए उता हाम्रो अर्को भाइलाई खुलाउनु।
ल ल ल।
खै भाइ कहाँ गयो?
नो भाइ।
लिएर हिँड्नु न अब, केक मनपर्छ भनेको होइन।
केक त मिठो रहेछ यार, कसम यार।
अनि कस्तो खतरा केक हो, ब्ल्याक फरेस्टको केक हो ल।
राम्रो रहेछ। लाम त भाइ, यो ब्ल्याक फरेस्ट त होइन हो।
ब्ल्याक फरेस्टको केक हो।
ब्ल्याक फरेस्ट रे।
ए ब्ल्याक फरेस्टको, ए त्यति त थाहा। के गर्नु त यो अब?
अब यो खाने।
होइन, यो नखाम भयो।
किन, के गर्ने?
खानेकुरा खानु जाने भनेको यो खाने त अघाउँछ।
हो, यो अलि राति खानु।
होइन, हाम्रो होटलमा फ्रिज छ नि फेरि।
अनि आउँछ भने यो राखिदिउँ न फेरि।
यो हो। होटलतिर राखौँ न।
अरे सहज एकचोटि।
होटल जाऊँ पहिला अनि।
होटल जानुभन्दा अगाडि नै पालक पुलुक हुन्छ होला।
ल ल, होटल आएको हाम्रो
भन्दा नि हुन
मादरचोद।
खुवाइदिउँ न एकचोटि ल।
त्यही त्यही होइन, मैले बरु त्यही भएर आधा छुट्टायो हुन्छ।
गाइजहरूलाई खुवाइदिउँ न।
आ गर।
सर त मैले हान्छु कि घुमाएर यस्तो।
हालिहालिस् नि, मैले देखेको थिएँ
ए आ गरे गरे।
ए भाउजू भाउजू हो।
अर्को को?
अरे त्यो बर्थडे वाला, बर्थडे त उसकै हो त।
होइन।
ए ला।
ए भयो, ए ट्रान्सफर भइसक्यो।
खानु ए त।
यो चाहिँ हाम्रो केटाकेटीहरू सबैजनालाई भ्युअर्स।
भ्युअर्सहरूको लागि। ल, यो पनि।
प्यारो 200 पुराकोमा।
200 पुऱ्याइदिनु भएको सबै प्यारो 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 दाजुभाइ तथा दिदीबहिनीहरूलाई।
डस्टबिन ल्याउन रे, हालिदिनु न डस्टबिनमा।
तिमीहरूको लागि चाहिँ मैले खाइदिएँ।
उसले मैले हालेर पनि भइसक्यो।
कुन फ्लेभर हो रे यो?
यो भेनेला।
लगेर अब चाहिँ अफ गर्नु।
लगडा अब चाहिँ हाम्रो यहाँ हल्का फुल्का उस भइहाल्यो क्या होइन, के अरे केक सेक काट्ने कार्यक्रम पनि ठ्याक्क भाइले पनि केक ल्याइदियो रहेछ, त्यसको लागि thank you होइन। अनि त्यो विषयमा त मैले भिडियो हालिसकेँ होला, यो भिडियो चाहिँ ढिलो आउँछ होला 200K भन्दा होइन, त्यसको लागि चाहिँ म अगाडि नै भनिसकेँ होला। यस आज चाहिँ भाइको हल्का यो के भन्छ भोलि उस हुनको कारणले यसो चेक मात्र गर्न आएको, भोलि हामीले केही लिन्छौँ होला एउटा टोपी भयो भने पनि।
होइन, हाम्रो केटाहरूले आज एउटा दुइटा त लिइसक्यो नि। केटाहरूले लिएछ अब।
केटा लिइसक्यो।
पैसा तिरेको छैन।
अनि हामीसित मिमिक पनि आइसक्यो।
मिमिक भाइको पनि ग्रान्ड इन्ट्री भइसकेको छ होइन। अघि नै चाहिँ गाडीमा नअटेर हामीले यसलाई बाइकमै आइज भने हो होइन त, त्यही हो कुरा होइन त। अब हाम्रो खानपिन प्रोग्राम हुन्छ, अब कता जान्छौँ थाहा छैन, जस्तो त्यतै भेटौँला। Peace out. ए अँ केटा, हामी चाहिँ होटलमा आइसक्यो, होटल भन्ने खाने ठाउँमा। यो खाने ठाउँको नाम चाहिँ मलाई थाहा छैन के हो होइन। म चाहिँ यहाँ लाइभमा बोल्दैछु मालासँग होइन। हेरौँ अब के हुन्छ है। अलि रिमिक्स भइरहेको छ केटा, राम्रोसँग भ्लग बनाउनै पाएको छैन कि, सरी त्यसको लागि चाहिँ होइन। तर हामी लास्टमा चाहिँ कुरा गर्नेछौँ होइन। तर होटलमै उस रहेछ कि खाने ठाउँ रहेछ कि यहाँ चाहिँ पुरा होइन, आठ सात पनि रहेछ यहाँ चाहिँ है।
तर हामी बसेको होटल चाहिँ अर्को हो।
हामी बसेको होटल चाहिँ अर्कै हो, यो चाहिँ अर्को, यो चाहिँ ड्रिम इन्टरनेसनल होटल रहेछ। अनि माला हाई भनिदेऊ त, मेरो यसो सानो युट्युब च्यानल छ, हाई भनिदेऊ, हाई हाई हाई। हो कस्तो राम्रो छ है।
ल ल ल ल ओइ मा यहाँ त अनि खै त पोर्चुगल त टाढा टाढासम्म छैन त, पोर्चुगल त टाढा टाढासम्म छैन भनेको।
सो गाइस, हामी चाहिँ यहाँ होटलमा आइसकेका छौँ। होटल भन्ने खाने ठाउँमा फ्राइड राइस ए माछीको एउटा कुरा चाहिँ केटा हो, यो ड्रिम उस चाहिँ लास्टै महँगो रहेछ यार। वा चार्ज चाहिँ कति यार, 25 यार फ्रेन्च फ्राइजलाई यार है। Crazy crazy. त्यही त्यही
उताबाट ल्याएको नि त अनि। उता इङ्ल्यान्डबाट ल्याउँछ नि त यहाँ।
बाटमा झन् इन्डियाको आलु सस्तो हुन्छ भाइ।
इङ्ल्यान्ड इङ्ल्यान्ड
हँ? ए इङ्ल्यान्ड।
बरु मुस्ताङको आलुको फ्रेन्च फ्राइज भएको भए भन्न सकिन्थ्यो त।
अँ
यस्तो खास टेस्ट पनि अलिकति राम्रो भएको भए चाहिँ केही हुन सक्थ्यो होइन। अब माइनस पनि फ्रेन्च फ्राइज सकेपछि मात्र आइपुग्यो। त्यो त अब माइनस र सस पनि ट्याक्क साइडमा दिएको भयो, अलिकति डेकोरेसनले गर्दा पनि धेरै हो भन्न मिल्थ्यो। डेकोरेसन त अब निलो प्लेटमा आलु फेलल्ल फालेर एउटा सस कटोरामा ल्याइदियो, त्यो अलिक भएन। मानिस त सक्यो।
सक्यो फ्रेन्च फ्राई, त्यो नि सक्यो, गाह्रो छ।
मानिस पनि म आएपछि मात्र आएको है, तर मानिस फ्रेन्च फ्राइज चाहिँ साइडमा ल्याइदिएको भए चाहिँ अलिकति बेटर हुन्थ्यो नि त होइन। हो त मुला अनि चार्ज।
आउनलाई फेरि पछि गाह्रो।
होइन, मेबी राति उस भएर होला।
होइन, रातिमा खासै खोल्दैन कि यता रेस्टुरेन्टहरू त्यस्तो। यो अलिअलि खोल्छ। प्लस अनि यसको यो 3 स्टार प्रोपर्टी जस्तो लाग्छ कि मलाई।
3 स्टार?
तल यसको ठुलो छ क्या, होइन? तल ठुलो छ क्या, पुरै रिजोर्ट जस्तो छ क्या तल।
ए, अब त्यो मलाई थाहा भएन, त्यसको लागि 3 स्टार होटल रहेछ, 3 स्टार हो।
जेनजीमा यो पनि पुरै गर्दै थियो नि।
ए।
है।
ए, मैले देखेको थिएँ क्या हो।
पुरै कुर्ची सुर्ची।
अँ, पुरा सफा गरेर आएको थियो होइन, पछि भोलिपल्ट यहीँको स्टाफहरूले। ल केटा, त्यस्तो कुरा छोडिदिउँ अब, आफ्नो दाइ हो होइन, के अब हामी जस्तो अलिकति मिडल क्लास। ए, मुजी फोन आइरहेको छ। ल केटा, त्यतिकोमा आयो मोमो, पुरै बोरामा, बोरा मोमो।
खोल न, शिशिर खोल न।
ल केटा, यहाँ फेरि रिच्छु ग्याङ है, 81 हो, my God.
यो डुब्छ जस्तो।
पत्तुले लिएर आएर।
आमा, ऊ पत्तुरको।
कभर खोल न।
आमा, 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 आमा।
कभर फेरि है, कभर फेरि है, ब्याङ्क्सको है कभर फेरि।
ब्याङ्क्स।
Bullet proof, bullet proof.
गरिब, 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 गरिब।
गरिबवाला आइफोनहरू नदेखाउनु केटा।
कति छ, रुक्न यहाँ। 2.5 गरौँ न कभर सभर यताउति गर्दाखेरि, होइन?
नर्मल 2.5 त पर्छ क्यारे नि भाइ।
यसलाई तिन।
पर्दैन र अहिले 2.5 त पर्दैन।
यसरी यसरी देखाउनु न दाइ, हजुरको पनि देखाउनु न त्यहाँ।
मेरो त मिल्दैन यिनीहरू। ए, मेरो।
यो कसको यो?
अनि यसरी आने एकचोटि।
मेरो फ्ल्यास बाल्यो भाइ, देख्दैन राम्रोसँग। ए, त्यही त, खोइ।
यो दुईटा फोन र यो एक एउटा हो नि त फेरि।
कहाँ दुई?
तिनवटा कि चारवटा हो?
मेरो त महँगै परेको।
खै, कति कति जिबीको यिनीहरू?
यो 1 टिबी।
यो 1 टिबी हो नि साँच्ची, हेर्छु नि अहिले, फेरि हेर्छु नि। खोइ।
1 टिबी हो। त्यही कुरा गर्ने अन्त 2.5 लाख त हामीले
कहाँ हेर्छ रे? स्टोरी होइन।
मैले चाहिँ 1300 पाउन्डमा है।
यसको चाहिँ 1 टिबी, ल पत्तायो, पत्तायो ल।
टिबी।
250।
यो 250, 250, ए, यो।
ए, 250, 250। दुई, ए मा। अनि मलाई यो यति सबै जोडेर बल्ल मेरो हुन्छ मुला। यो 1 टिबी भयो होइन? 250, 250, 500, 250, 250। अनि बल्ल 1 टिबी। यो चारवटा जोडेर यो हुन्छ होइन? अनि यो सबै जोडेर यो हुन्छ मुला। Storage, storage.
मैले फेरि रुपिसमा हेर्दा मैले फेरि पाउन्डमा किनेँ।
मा भाइ, पाउन्ड साउन्ड भन्ने नि, स्टोरेज भने स्टोरेज हो अब।
मैले त अनि त्यो लक्ष्मी पूजाको दिन किनेको।
ल केटा, या आमामामा। धनी धनी बाउ आमाको गरिब छोराछोरीहरू। हो।
त्यो चाहिँ फ्याक्ट।
सही छ यस।
म बिजी छु, यसलाई भन्नु भनेर
ल केटा, हालसम्म चाहिँ के के खानेकुरा आयो थाहा भएन, तर त्यसले चाहिँ अगाएको थिएन है। अगाएको थियो साथी तिमीलाई?
दाइले के खाएकै छैन?
कस्तो हो कि म त हल्का बुझ नि तिमी।
कम्पनी मात्रै दिएको।
म हल्का तिमी जस्तो स्लिम छैन नि साथी।
यसले चाहिँ दह्रो घोस्नु लाग्यो यहाँ। ए, यो त यता सर, ओ भाइ, अन्डा, प्रोटिन, प्रोटिन। ल केटा, अब यो खाएपछि चाहिँ अघाउला है त, होपफुल्ली, होपफुल्ली।
हो नि।
रिभ्यू दिनु दाइ। लाटो खा, एक बाइट हाने होइन, रिभ्यू भन्दै आउँछ यार।
एक बाइटमै रिभ्यू दिने।
एक बाइट। सक्यो, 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 सक्यो। त खान्न भाइ मलाई।
तिमी यार, तिमी।
ल केटा, हामी चाहिँ होटल आइसक्यो। हामी बसेको चाहिँ यही होटल हो, होटल पाम इन्टरनेसनल। अघि नै आइसकेको थियौँ के अरे, तर रुमसुम चाहिँ मलाई के कुन के कता थाहा छैन। पत्तु र ओमे भाइ चाहिँ अघि नै आइसक्यो। अरू चाहिँ स्विमिङ हान्न गएको, खोइ कताको स्विमिङ पुल गएको। यहाँ चाहिँ स्विमिङ पुल चाहिँ छैन कि, तर केटाहरू चाहिँ खोइ स्विमिङ हान्न चाहिँ गएको। कस्तो भयो त नि साथी आजको दिन?
आजको दिन साथी रमाइलो भयो होइन।
अलिक ट्राभल ट्राभल भयो होइन?
ट्राभल ट्राभल भयो अब।
तर हामीलाई कति नम्बर चाबी छ?
त्यही त, कति हो?
ओ, सो त।
साथी आयो।
ल केटा, हामी एकदम कन्फ्युज है। नाम त पुरै पाम इन्टरनेसनल छ त, अब हो कि क्या? इन्टरनेसनलै हो साथी। ल ठिक छ।
यार।
हँ?
लेखेपछि सकियो कि साथी अब।
ए, लेख्न पाइयो।
लेखेपछि एन्टिक नभए नि एन्टिकै भन्नु पऱ्यो नि, त्यस्तै हो साथी।
मेरो त त्यस्तै छ क्याफे त यार।
होइन?
चौकी पछाडि जस्तै छ।
तिम्रो त्यस्तै बनाएको त नि।
हँ, कस्तो?
तिम्रो त्यस्तै बनाएको त, चौकी पछाडि जाली जाली होइन, पुरा त्यहाँ कैदीहरू जस्तो पफै पफ राखेको छ कतै कता।
होइन, त्यहाँ केटाहरू जतिखेर पनि चौकी पुग्न सक्छ, त्यही भएर चौकीको भाइब्स दिनलाई हो बनाएको खास।
तिनीहरूलाई कहिले पनि फिल नहोस् भनेर जाँदाखेरि।
त्यही त, फिल नहोस्। ए त बाटो।
दुईजना यो रुममा सुत्नुभयो, तपाईँहरूले अर्को रुममा।
ए ल ठिक छ। ल केटा, यहाँ चाहिँ के हो के हो है, दुईटामा चारजना, एउटामा तिनजना, त्यस्तै के के रहेछ क्या अरे। यसो।
एउटामा सुत्दिउँ न त साथी, तिमीसँग चाहिँ बाहिरमा सुतौँला होइन, त्यो अरूले डिस्टर्ब पनि गर्दैन।
त्यो हो है, त्यो तिनजनावाला रुममा है। है, त्यो तिनजनावाला दियो त हुन्छ। त्यो मुलाहरू कतिखेर आउने थाहा छैन।
डिस्टर्ब गर्छ कि।
अँ, त्यो नि हो, हामीलाई डिस्टर्बेन्स चाहिँ होइन। वाइफाईको पासवर्ड कता छ होला बरु? कार्डमै छ। ए ल, हामी चाहिँ 211 है त। ओहो ए साथी, ए ठिक त रहेछ यार। हुन्छ हुन्छ, ए हस् हुन्छ, धन्यवाद। ल ल ल, यहाँ रहेछ वाइफाईको पासवर्ड। अब भ्लग स्लग एडिट सेडिट गरेर हाल्नै पर्ने हुन्छ।